NIC Asia presents Janta Janna Chahanchhan. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि राम्रो पनि हाम्रो पनि।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Original ergonomic kursi, V1 kursi.
Vbone, world class premium chair.
Nice Higher Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.
आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी अध्यादेशकै बारेमा चर्चा गर्न चाहन्छौँ, जसमा नेपालले किन भूमि सम्बन्धी अध्यादेश फिर्ता लिनको लागि सरकारलाई दबाब दियो र समर्थन नगर्ने निर्णय गर्यो। यसको पछाडिको कारण के हो आज हामी खोतल्नेछौँ गहिराइमा गएर। र हाम्रो बिचमा दुईजना व्यक्तित्वहरू हुनुहुन्छ। वरिष्ठ अधिवक्ता प्रोफेसर डाक्टर गान्धी पण्डितजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
नमस्ते ऋषिजी।
र जसमा नेपालका वरिष्ठ नेता र राष्ट्रिय सभामा समुदायका नेता मृगेन्द्र कुमार सिंहजी, तपाईँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्कार।
अब भन्नुहोस्, जनता जान्न चाहन्छन् कार्यक्रममा अब अध्यादेशको बारेमा। अध्यादेश यो देशको लागि कति घातक, कति ठिक, कति समाजको विकास र समृद्धिको लागि, देशको लागि कति फाइदाजनक?
ऋषिजी, यो बडो संवेदनशील विषय र सबैको ध्यान आकर्षण भएको विषय पनि हो। तर त्योभन्दा अगाडि म यसका पक्ष पनि छन्, विपक्षी पनि छन्। केही व्यक्तिहरू यसलाई चाहिँ यो अध्यादेशलाई जसरी पनि पारित गर्नुपर्छ भने एक थत्र रूपमा लागेका छन्, कोही विरोध छन्। तर तपाईँको एउटा चाहिँ मैले यति भन्दै गर्दा ऋषिजीको मेरो जुन सम्बन्ध छ, आज म तपाईँलाई दुईवटा तिनवटा चिज भन्न चाहन्छु। ऋषिजी, तपाईँले आजको देशमा यो टिभी र रेडियोमा जुन किसिमको भूमिका खेल्नु भएको छ र भूमिका तपाईँले खालि जनतालाई सूचित मात्रै होइन, तपाईँले एउटा यस्तो महत्त्वपूर्ण भूमिका खेल्नुभएको छ कि पक्ष विपक्ष र यो र बिचको धार राख्ने सबै धार देखेर जनतालाई सूचित गर्ने जुन कुरा गर्नुभएको छ त्यसलाई म चाहिँ नमन गर्न चाहन्छु। यसो राख्नुहोस्। मैले तपाईँ या तपाईँभन्दा माथिल्लो स्तरका टिभीहरू पनि यहाँ एजेन्डा बोकेर बोलेका छन्, उनीहरू आफ्नो कुरा बोलाउँछ। तपाईँ चाहिँ बरु तपाईँको आफ्नो एउटा एजेन्डा होला नहोला, आफ्नो ठाउँ होला, तर तपाईँले जुन गर्नुभएको छ यसलाई कायम राख्नुहोस्। जस्तो मैले तपाईँको कार्यक्रममा आउँदा धेरैचोटि बिचको एउटा व्यक्तिले एउटा कुरा बोल्थ्यो, अर्कोले अर्को गर्थ्यो, तर म बिचको धारमा बोल्ने थिएँ। कतिपय मान्छे तपाईँको टिभीबाट मलाई यति धेरै सुझावहरू आएका छन् र यति छ कि तपाईँले जुन बोलेको छ बोल्नुपर्छ, यो गर्नुभएको छ, यसलाई सर्वप्रथम म तपाईँलाई धन्यवाद दिन चाहन्छु। यो गर्नुहोस् र तपाईँको सुरुवात तपाईँले मात्र होइन, म अरू पनि मिडियालाई पनि के भन्न चाहन्छु, अबको दिन एउटा एजेन्डा बोकेर हिँड्ने दिन गए जनतालाई सोसियल मिडिया र माध्यमबाट जनताबाट गाउँ गाउँमा घर घरमा चाहिँ सत्य के हो, असत्य के हो, ठिक के हो, गलत के हो छुट्याउन सक्ने अवस्था भएको हुनाले तपाईँहरूको भूमिका अझै महत्त्वपूर्ण छ। अब रेडियो, टिभी र छापाले पनि अब त्यो निष्पक्षतालाई निष्पक्ष छैन भन्न खोजेको होइन, तर अहिले तपाईँको रोल र भूमिका चेन्ज हुँदैछ। जहाँ तक अब अध्यादेशको कुरा छ,
अध्यादेशको पक्षमा तपाईँ हुनुहुन्छ?
म अध्यादेशको पक्ष र विपक्ष होइन। अध्यादेशको कानुनी संविधानले दिएको धारा 103 अनुसार 13 अनुसार यदि संसद नबसेको बेलामा कुनै विषयवस्तुमा तत्कालै केही ऐन नियम ल्याएर केही कार्य केही समस्यालाई फुकाउनु छ, केही तत्काल अप्ठ्यारो परेको छ भने त्यो अवस्थामा अध्यादेश ल्याएर त्यो समस्यालाई फुकाउने र पछि त्यो अध्यादेशलाई संसद बसेपछि 60 दिनमा पास गर्ने हो। तर आजको दिनमा केही अध्यादेश केही पक्षहरू राम्रा पनि छन्, त्यसलाई हामी गर्छौँ। जस्तो 60 दिन यो जुन के अरे चाहिँ यो कुनै अदालतले निर्णय गर्यो, बिगो चाहिँ पुरै ल्याएको छ भने पुरै बिगो नराखिकन अपिल गर्न नपाएर जेलमा जाने अवस्था छ, ती कुरामा छन्। नागरिकताका कुरा केही कुरा राम्रा पक्ष, तर सामाजिक सञ्जालका विषयहरू भए, भूमि ऐनहरू विषय जसको
भूमि सम्बन्धी अध्यादेश गलत हो त हाम्रो देशमा?
होइन।
ठ्याक्कै आज जसमा नेपालले त्यो अध्यादेश खारेजीको कुरा र साथ नदिने सरकारलाई भनेर घोषणा गर्यो उपेन्द्र यादवको पार्टीले।
होइन, भूमि भूमि सम्बन्धी ऐनमा भएका व्यवस्था सबै खराब छैनन्, तर त्यसको खराबी भन्दा पनि दुरुपयोग गर्न सक्ने बढी सम्भावना भएको हुनाले बढी जङ्गल नासिन सक्ने, बढी सार्वजनिक जग्गामा बढी पोलिटिकल पार्टीको नेताहरूले प्रभाव पारेर दुरुपयोग हुन सक्ने हुनाले त्यो ती राम्रा पक्षलाई दुरुपयोग नहोस् भनेर दुरुपयोग हुने मेकानिजमको डेभलप गर्नुको लागि यसरी हताशमा ल्याएको अध्यादेश गर्न सक्दैन, त्यहाँ छलफल गरिदिनुपर्छ। र अर्को कुरा अध्यादेशको कुरो मैले कुन अर्थमा बित्यो भने मैले भने चाहिँ संविधानको धारा 113 ले अध्यादेश ल्याउनु नपाउने होइन, ल्याएको ठिकै छ, तर के भने 10 दिन अगाडि पछि संसद बस्दैछ, 10 दिन अध्यादेश किन ल्याइयो?
ठ्याक्कै बुदाको कुरा गरौँ। आज अध्यादेश ल्याउने अधिकार सरकारलाई छ,
यदि अध्यादेश ल्याउनु थियो र जरुरी थियो भने त 10 दिन अगाडि नै के संसद बोलायो हुन्थेन। यो चाहिँ यसमा चाहिँ सरकार यो त गल्ती नै, यदि 3 महिना नबस्ने भए तत्काल चाहिने भए गल्ती हुन्थेन, अहिले गल्ती नै मान्नुपर्छ।
गल्ती गर्यो सरकारले अध्यादेश ल्याएर।
किन 10 दिन?
मृगेन्द्र कुमार सिंहजी, तपाईँको पार्टीले भूमि सम्बन्धी अध्यादेशको विरोध किन गर्यो? किन सरकारलाई साथ नदिने घोषणा गर्यो? तपाईँहरू सरकारलाई समर्थन गर्ने अनि दोहोरो नीति लिने,
त्यो दोहोरो नीति होइन, हामी बाहिरबाट समर्थन गरिरहेको छौँ सरकारलाई। समर्थन गर्ने कुरा यो सरकार दुईटा ठुलो दल मिलेर बनाएको सरकारलाई त्यो संविधान संशोधन गर्छु, सुशासन ल्याउँछु, देशमा स्थिरता ल्याउँछु भनेर हामीले समर्थन गरे हो। र
अनि समर्थन गरे दलले आज आएर अध्यादेशमा चाहिँ किन विरोध गरेको त? डबल स्ट्यान्ड किन जसमा नेपाल?
अध्यादेशमा अध्यादेश ल्याउने अधिकार हो, वकिल साहबले पनि भन्नुभयो अहिले त्यो संवैधानिक अधिकार हो, त्यसमा त केही भनाइ छैन। अध्यादेश ल्यायो ठिक छ, तर भूमि सम्बन्धी ऐनमा चाहिँ वकिल साहबले पनि भन्नुभयो नि विभिन्न कुराहरू दुरुपयोग हुन सक्छ, त्यसको कसरी हुन्छ त्यो
होइन, दुरुपयोग कसरी हुन्छ बताउनुहोस् न। छलफल गर्दाखेरि तपाईँले असहमति राखेका भइहाल्थ्यो नि त, राष्ट्रिय सभामा तपाईँले किन हल अड्काउनु भयो?
कहाँ त्यो अहिले चाहिँ भूमि सम्बन्धी ऐनमा त्यही ऐन भूमि सम्बन्धी एउटा सुकुम्बासीले चाहिँ व्यवस्था गर्ने। अहिलेसम्म पञ्चायतकालदेखि नै त्योभन्दा पहिलेदेखि नै भूमिहीनलाई सुकुम्बासीलाई जग्गा बाँड्दै गएको 3,56,000 बिघा जग्गा चाहिँ सुकुम्बासी या विभिन्न अथीमा चाहिँ बाँडेको हो। त्यो कसले कसले पायो हाम्रो भनाइ त्यो सरकारले चाहिँ त्यो सार्वजनिक गरोस् एकचोटि। ती 3,56,000 बिघा जग्गा सुकुम्बासीको नाममा बाँडिएको हो, त्यो कसले कसले पायो अहिलेसम्म त्यो जारी गर्नु पर्यो। भूमि सम्बन्धी ऐनको धेरै दफाहरू त्यसमा त्यस्ता छन् कि त्यसको दुरुपयोग हुन सक्छ। तराई मधेसको डेमोग्राफीमा चाहिँ चेन्ज आउँछ, त्यसले चाहिँ कालान्तरमा धेरै कुरो निम्त्याउन सक्छ।
मृगेन्द्रजी, तपाईँहरूले आज आएर सरकारलाई सङ्कटमा पार्न षड्यन्त्र गर्नुभयो, तपाईँहरू प्रचण्डको पछि लाग्नुभयो,
होइन
उपेन्द्रजीले धोका दिनुभयो सरकारलाई, प्रधानमन्त्रीलाई।
होइन, त्यो भएको भए त हामीले छवटै अध्यादेश चाहिँ अथी गर्थ्यो नि। हामी खालि भूमि सन्धि हाम्रो पहिल्यैदेखि हाम्रो कार्यकारिणी समितिको बैठकले
त्यो त तपाईँहरूको नीति हो सरकारलाई असफल बनाउने।
कहाँ त्यो फिर्ता लिएपछि त्यो विधेयक ल्याए हुन्छ नि, त्यसमा त्यो भूमि बाँड्ने कुनै त्यस्ता अध्यादेश नै ल्याउनु पर्ने आवश्यकता त थिएन।
होइन, सरकारले घोषणा गरिसकेको छ नि त भूमि सम्बन्धी अध्यादेश जसरी पारित गराउने भनेर।
त्यो त सरकारले अब के चाहेको छ भनेर त ल्याएको हो, तर त्यो चाहिँ ल्याउनु पर्दैन थियो।
होइन, तपाईँहरू सरकारमा जानको लागि खुट्टा उचालेर बस्नु भएको थियो, प्रधानमन्त्रीले तपाईँलाई विश्वास गर्नु भएन, उप प्रधानमन्त्री बनाउन तयार हुनु भएन उपेन्द्र यादवलाई, त्यसैले तपाईँहरूले अहिले आएर भूमि सम्बन्धी अध्यादेशको विपक्षमा जाने निर्णय गर्नु
अरू अरू कुरा अरू आर्थिक त्यो चाहिँ हामी पहिले त्यो हामी चाहिँ त्यो अथी लाग्ने हो, त्यसमा छँदै थियो नि। अब भूमि सम्बन्धी
किन छैन? तपाईँका पार्टीका नेताहरू सत्ताको लागि बालुवाटार गए होइन भने मन्त्री बनाइदिनु पर्यो भनेर भने होइन, हामी भूमि सम्बन्धी अध्यादेश पारित गर्नुपर्छ भनेर सरकारले भन्दाखेरि त्यतिखेर तपाईँले भने होइन।
छैन छैन भन्या छैन, त्यो भरोस पऱ्यो छैन छैन। त्यो बनाएको त किन हामी त त्यो दिएन भनेर बार्गेनिङ गरेको भए त अरू 5वटा अध्यादेशले पनि हामी भन्थ्यौँ नि समर्थन गर्दैनौँ भनेर। त्यो रिसमा दिएन, हामीले मागेको चाहिँ उप प्रधानमन्त्री दिएन, हामीले मुख्यमन्त्री दिएन भनेर त 5वटाले किन हामी भन्थ्यौँ?
त्यसो तपाईँहरूले माग्यो कि उप प्रधानमन्त्री
त्यो हामीले गुण दोषका आधारमा चाहिँ समर्थन र विरोध गर्छौँ भनेर पहिलेदेखि भने हौँ।
अध्यादेश राष्ट्रिय सभामा भूमि सम्बन्धी अध्यादेश अल्पमत परिसकेको छ, जसमा नेपालले साथ नदिने घोषणा गरिसकेको अवस्थामा अब सरकारले के गर्नुपर्छ कानुनी रूपमा?
सुन्नु न ऋषिजी, सानो मलाई भन्न दिनु 2 मिनटमा स्पष्ट पार्छु।
वैधानिकताको पनि कुरा आयो, व्याख्या नगरिकन भन्नु, सिधा प्रसिद्ध उत्तर।
म स्पष्ट जनतालाई सिधा रूपबाट सिधा कुरामा भन्न चाहन्छु। अध्यादेश आउने ल्याउने के को लागि, कुनै इमर्जेन्सी, कुनै तत्काल केही चिज गरिनहुने अवस्था रहेछ, नगर्दा सरकारलाई काम चल्नु गर्न गाह्रो भयो र संसद बस्ने समय धेरै छ भने त्यस्तोमा केही अध्यादेश भनेको अपवाद हो। वास्तवमा त विधेयक नै ल्याएर यो चाहिँ यो विधायिकाको अधिकारको कुरा हो। कानुन संसद त्यहाँ विधेयकको रूपमा छलफल गर्ने, त्यसलाई विश्लेषण गर्ने, सबै विभिन्न समितिबाट गरेर त्यसका गुण अवगुणहरू जम्मै छलफल गरेर ल्याएर अनि पास गर्ने चाहिँ यो अधिकार चाहिँ विधायिकाको हो। त्यसको अपवादको स्वरूपमा विधेयक ल्याएको। त्यसैले अब विधेयक भन्ने चिजमा के हुन्छ भने छलफल हुँदैन, किनभने अब समितिमा जाँदैन, किन विधेयक ल्याएपछि 60 दिनभित्र पास गर्नुपर्ने हुनाले सिधै हाउसमा आएर त्यो जाने हुनाले त्यसले के कमजोरी हुन्छ भने कतिपय त्यसमा भएका कमजोरी, त्यसमा भएका त्रुटिहरू या त्यहाँ कुनै व्यक्तिले सरकारी रूपबाट जब धेरै विश्लेषण भएपछि कसैको निहित स्वार्थ छ कि कुनै दबाब घुसाइदिएर कसैलाई फाइदा लिने हिसाब छ, त्यो थाहा हुँदैन नि। त्यसैले भूमि सम्बन्धी ऐन आजको 10 दिन अगाडि अध्यादेश ल्याउँदैमा एकदम ठुलो केही पृथ्वी खसिहाल्ने, 10 दिनपछि आउँदाखेरि केही बिग्रिन्छ भन्ने त होइन नि। हाम्रो उद्देश्य के भने ऐन हामीले के देखेका छौँ विगतमा भने कानुन हतार हतारमा ल्याउने, गल्ती देखिने फेरि संशोधन ल्याउने, त्यो किन गर्ने? उहाँहरूले मृगेन्द्रजीले भनेको कुरा राइट हो कि उहाँले सबै अध्यादेशमा गरेको छैन। भूमि समिति धेरै विवादित छ, त्यसमा दुरुपयोग हुने ठाउँ पनि छ, तर हो छ नि त, किनभने जङ्गल केही शब्द यस्तो राखिएको छ, त्यसलाई भाषामा अहिले मैले पढ्न त पाइनँ, यस्ता शब्दहरू राखिएको छ त्यसलाई जसै घुमाए हुन्छ।
होइन, भूमि सम्बन्धी अध्यादेश विवादित छ भनेर तपाईँले पनि भन्नुभयो, त्यो देशको हितमा छैन।
र हामीले विगतमा पनि देखाएका छौँ, भूमि यो जमिनमा विभिन्न किसिमको घटनाक्रममा सरकारले विभिन्न किसिमको नियम तरिका ल्याएर जुन भूमि सम्बन्धी ल्याएर के अरे किसान र त जग्गा जो विहीन व्यक्तिको आँखामा छिराउने अर्को तरिका छ, त्यसलाई आज यो विधेयकलाई यो एकदम राष्ट्रिय प्रतिष्ठा बनाउनु मलाई लाग्छ। अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यू, अनि प्रधानमन्त्रीज्यू धेरै उहाँले विश्लेषण गरे, उहाँले यसलाई इस्यु बनाउनुहुन्न।
अब प्रधानमन्त्रीले के गर्नुहुन्छ अध्यादेशको बारे? ठ्याक्कै
म केपी शर्मा ओलीज्यू धेरै राजनीतिक विश्लेषण, राजनीतिक योग्यता क्षमता भएको व्यक्ति हुन्छ, उहाँले दुवै पक्षलाई बोलाएर सहमतिमा त ल्याउन सकिन्छ नि, कि सहमति न फिर्ता ल्याउँ र त्यसलाई विधेयक रूपमा ल्याउँदा के हुन्छ? अब संसद बस्यो, हामीलाई चाहिँ इगो अध्यादेशमा आउने कि विधेयकमा आउने त्यो इम्पोर्टेन्ट त ल सहित जनतालाई हितमा हुने।
होइन, सरकारले अध्यादेश संसदमा पेश गरिसकेका छ नि त, छवटै अध्यादेश।
सुन्नु न, हाम्रो उद्देश्य सर यही त यो राजनीति कहाँनिर बिग्रियो भने एकातिर अध्यादेश ल्याउँछु भने चाहिँ नि होइन, हामी विधेयक ल्याउँछु भने जनताको लागि अध्यादेश आए पनि विधेयक आए पनि मतलब होइन। आउनु के पऱ्यो भने जनताको हित र भलाइको हुनु पऱ्यो, त्यो ऐनको दुरुपयोग हुनु परेन, सुकुम्बासीले जग्गा पाउनु पऱ्यो, सुकुम्बासी अरू नपाउनु एउटा मेकानिजम बनाउनु पऱ्यो। त्यो भनेको के हो भने विधेयकको रूपबाट पेस गरौँ, गहन छलफल गरेर स्टेक होल्डरलाई राखौँ, मजदुर के अरे यो जग्गा नहुने जग्गाविहीनका पनि कुरा सुनौँ, सरकारको कुरा सुनेर राम्रो ऐन ल्याएर लट्ठी पनि नमाचियोस्, सर्प पनि मरोस्, त्यो पो उद्देश्य हो। अहिले एकातिर चाहिँ त्यसैले म सम्मानीय केपी शर्मा ओलीजीलाई के भन्न चाहन्छु भने यसलाई इस्यु बनाउने होइन, तपाईँ सरकार संसद चाहिँ के अरे संसद चाहिँ प्रतिपक्षको हो र सरकार सत्ता पक्षको हुनाले सरकार चाहिँ बडो चाहिँ एकदमै एडमेन्ट भएर हुनु। मलाई एउटा दुःख के छ थाहा छ, यो राजनीति कहाँ बिग्रियो आज हेर्नुहोस् है, संसदमा बोल्ने को छन्? भुइँ फुट्टा भन्छु म, नेताको चाकरी गर्ने, चुनाव लड्न नसक्ने तिनटै पार्टीमा, अनि त्यो समानुपातिमा आएर जो भाषा बोल्ने, अनि जो मान्छे चुनाव लडेका छन् ठुलो बोलेका छन् उनीहरूले चाहिँ अध्यादेश भुइँपुट्टा सांसदहरू जसलाई नेतालाई खुसी बनाएर आफ्नो टिकट पाउनुहुन्छ, त्यो छ जो टिका लाएर आउँछन्, जो टिका लाएर आउँछन्
त्यसमा सांसद भनेको भुइँपुट्टा हुन्। मृगेन्द्र कुमार सिंहजी, तपाईँ त भुइँपुट्टा, सुन्नुहोस् है,
होइन होइन, त्यो
चुनाव जितेर आउने चाहिँ हुन्।
ठ्याक्कै भन्नुहोस्,
सबै भुइँफुट्टा होइनन्, सबैले भने होइन, केही केही हुन सक्छन्, राम्रा पनि छन्, पत्रकार पनि राम्रा पनि छन्, भुइँफुट्टाहरू पनि छन्, सबैमा छन्, त्यस्तो
केही व्यक्ति छन् बोल्छन् ठुलो ठुलो, केही व्यक्ति सबै चाहिँ भन्ने राम्रा पनि छन्, धेरै भुइँफुट्टा छन्, नेतालाई खुसी पार्ने, तर चुनाव जितेर नआउने मान्छे धेरै ठुलो बोल्नु भएन के, बोल्नु भएन, टिका लाएर आएको नि त।
तपाईँ चुनाव नजितिकन आयो नि त, तपाईँ नि समानुपातिको हो नि त मृगेन्द्र कुमार सिंहजी।
होइन। होइन, हामी त राष्ट्रिय सभामा त एकदम के अरे प्रदेश सभाका सदस्यहरू, मेयर उपमेयरहरूले भोटबाट आएको हो।
केही व्यक्तिहरू तिनटै पार्टीमा त्यस्ता छन्।
होइन, प्रत्यक्ष रूपमा तपाईँ चुनावमा लड्नु भएन, उठ्नु भएन नि त।
यो मा त लडेन नि, त्यो मेरो पदावधि त एक वर्ष अझ बाँकी छ।
ऋषिजी उहाँको कुरा काटिहालेँ, एउटा भनौँ है, यो अहिलेको राजनीति के देखिरहेको छ, जो व्यक्ति चुनाव जितेर होइन नेताको टिका आएर उनीहरूले पो राजनीति चलाएको छन्। हेर्नुहोस् त, सरकार उनीहरूको वरिपरि छ, चाहे एमाले भनौँ, चाहे कङ्ग्रेस भनौँ, चाहे पार्टीकै भनौँ, राष्ट्रिय जम्मै यी व्यक्तिहरू के भने यस्तो छ, यो चिजमा अकाउन्टेबिलिटी भएन। त्यसैले यो विधेयकलाई विषयवस्तु विवाद नबनाऊ, प्रतिपक्ष र के अरे सत्तापक्ष बसौँ, यसलाई विधेयकको रूपमा ल्याउनु या त्यस छ भने के संशोधन गरेर ल्याउनुपर्छ, एउटा इस्यु चाहिँ नबनाऊ भन्ने नै मेरो भनाइ हो।
त्यही हो त तपाईँहरूको भनाइ। अब अध्यादेश भूमि सम्बन्धी छ नि, अब फिर्ता गर्न सरकार बाध्य भयो, सरकारसँग विकल्पै छैन।
त्यो चाहिँ कुनै त्यसै हतार पनि छैन कि जे एकदम तुरन्तै 10 दिनमा केही बितिहाल्छ।
होइन, सुकुम्बासी समस्या समाधान गर्नु परेन, भूमिहीनलाई जग्गा चाहिएन?
चाहिए हो, हामी पनि भन्छौँ। अहिलेको ऐनले पनि भूमिहीनले जग्गा दिन रोकेका छैन, तर त्यसमा त्यस्ता त्यस्ता प्रावधान छ। सडक छेउको जग्गा, नहर छेउको जग्गा, भुटान जग्गा, जङ्गलको जग्गा, राष्ट्रिय निकुञ्जको जग्गा, त्यो कोही त्यस्ता कानुन बन्यो भने त जथाभावी हुन्छ नि।
जङ्गलको छेउको जग्गा।
त्यसैले त्यो चाहिँ फिर्ता लिनुपर्छ।
एउटा कुरा, यो अध्यादेशै ल्याउँदाखेरि के फाइदा हुने, विधेयकमा ल्याउँदाखेरि कत्रो नोक्सान हुने, त्यो पनि त भन्नु पऱ्यो नि सरकारले। होइन, हामीलाई विधेयकमा ल्याउनु न अध्यादेशै चाहिन्छ भन्नु पऱ्यो, जस्टिफाई के गर्ने भन्नुहोस् त।
अर्को कुरा, तराई मधेसका पुराना बजारहरू जम्मै चाहिँ त्यो बाल बिटोरी भन्छ, त्यो बिटोरी थियो। त्यो सम्बन्धमा सरकारले चाहिँ अहिलेसम्म धरानको जग्गा चाहिँ बाल बिटोरीको हो, हाम्रो राजविराजको 60 बिघा चाहिँ बाल बिटोरीको जग्गा हो। त्यो पहिले पञ्चायतकालमा पनि यो 3-4 वर्ष पहिलेदेखि चाहिँ त्यो स्थानीय निकायले एउटा रसिद दिन्थ्यो, पैसा उसको शुल्क लिएर रसिद दिन्थ्यो। त्यही रसिद चाहिँ लाल पूर्जाको काम गर्थ्यो, त्यसले धितो राख्न पाउँथ्यो, बिक्री वितरण गर्न पाउँथ्यो। तर त्योतिर कुनै ध्यान छैन सरकारको।
होइन, तपाईँहरूले सत्तामा जानको लागि प्रयत्न गर्नुभएको थियो, राष्ट्रिय सभामा तपाईँहरू निर्णायक हो, तर तपाईँहरूलाई प्रधानमन्त्रीले विश्वास गर्नु भएन, तपाईँहरूले मागे जति मन्त्रालय दिन तयार हुनु भएन, तपाईँले मुख्यमन्त्री मधेस प्रदेशलाई मागेको हो मृगेन्द्रजी।
छैन छैन छैन, हामी सत्तामा होइन होइन होइन, हामी त्यतातिर लागिने त। हामी पहिले होइन, हामी चाहिँ हाम्रो केन्द्रीय कार्यकारिणी समितिको पनि बैठक थियो, त्यसले नै पहिलेदेखि एउटा कार्यदल बनाइदियो र कार्यदलबाट चाहिँ यस्तै एक्सपर्टहरू, त्यसमा हाम्रा कानुन व्यवसायीहरू पनि थिए, भूमि सम्बन्धी एक्सपर्ट थिए, वनको थिए, त्यो एक्सपर्टले पनि त्यो विधेयकमा चाहिँ छलफल गराएर चाहिँ हामी चाहिँ कार्यदलले संसदीय दलमा चाहिँ पुरै रिपोर्ट आफ्नो प्रतिवेदन दियो। त्यसपछि हामीले आज चाहिँ निर्णय गरे हौँ, यो चाहिँ भूमि सम्बन्धी मा चाहिँ विपक्षमा मतदान गर्ने, स्वीकृति अस्वीकृत गर्ने र 5वटा अध्यादेश चाहिँ पास गर्ने भनेर।
अब सरकारलाई दिएको समर्थन तपाईँले फिर्ता लिने हो?
अहिले किन हामी होइन, अहिले त्यस विषयमा हाम्रो कुनै कुरा भएको छैन।
ठ्याक्कै होइन, सरकारमा पनि रहने अनि अध्यादेशलाई पनि साथ नदिने, दोहोरो नीति लिने, सरकारलाई धोका दिने, अनि फेरि त्यही पार्टी आज कुन मुखले प्रधानमन्त्रीलाई साथ दिने क्या आगामी दिनमा कसरी सहकार्य गर्नुहुन्छ?
हामी होइन, यस्तो पनि हुन्छ। अब सरकारमा त हामी भने नि, हामी त संविधान संशोधन, सुशासन र अस्थिरताको लागि चाहिँ गर्छु नि, गरिरहेको छु। अरू विधेयकमा हुन्छ भनेर अब हात उठाउँछु। यसमा चाहिँ गुण दोषको आधारमा भनेको छु नि, हामी समर्थन गरेका छौँ।
अब राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई संसदमा जान कुनै समस्या छ? ठ्याक्कै
नेपालको संविधानको धारा 102, 103, 104 र प्रतिनिधि सभा नियमावली 2079 को दफा 248ले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई उहाँको निलम्बन कानुन अनुसार स्वतः रूपबाट फुकुवा भइसकेको अवस्था छ। त्यसै उनीहरूले फुकुवा भइसकेको अवस्थामा उहाँ चाहिँ के अरे चाहिँ उसमा चाहिँ संसदमा भाग लिन जानुपर्ने हाम्रो कानुनी परिपाटी हो। तर अहिले के भने सम्पत्ति शुद्धिकरणको बहाना देखाएर सम्पत्ति शुद्धि ऐनको दफा 27मा
ठ्याक्कै भन्नु, संसद जान बाधा छ कि छैन? समस्या छ कि छैन? ऐन कानुन र संविधानले रोक्छ रोक्दैन?
कसलाई संविधानको धारा 248 को उपधारा 5 अनुसार, 48 को उपधारा 5 अनुसार जब रवि लामिछाने थुनामुक्त भए र त्यो थुनामुक्त भएको व्यक्तिलाई तुरुन्त चाहिँ निलम्बन फुकुवा गर्नुपर्छ भनेर चाहिँ त्यो प्रतिनिधि सभा नियमावली 248 को नियम 248 को उपधारा 5 मा लेखिसकेको अवस्था हुनाले र भोलि एउटा एकातिर चाहिँ संसदको लागि बनेको कानुन, संसदमा भाग लिनुको लागि भनेर बनाएको प्रतिनिधि सभा नियमावलीको कानुनले चाहिँ निलम्बन फुक्का हुन्छ भन्ने भनियो। अर्को चाहिँ सबै अरू अन्यलाई लागू हुने कानुन सम्पत्ति शुद्धिकरणले चाहिँ निलम्बन फुक्का हुँदैन भनेको सन्दर्भमा दुईवटा कानुन बाजिएको अवस्थामा सभामुखले के चाहिँ, उहाँ त निष्पक्ष पनि हो नि त, उहाँ त गार्जियन पनि हो नि त सांसदको, उहाँले के गर्नु पर्थ्यो भने त्यही संविधान सभा नियमावली 2079 को दफा 261 अनुसार कुनै विवाद गरेको उहाँलाई व्याख्या गर्ने संवैधानिक दायित्व छ। कुन कानुन हुन्छ ल 248 को उपधारा 5 अनुसार उहाँको निलम्बन भएको हो या हुन मिल्दैन या त्यो सम्पत्ति शुद्धिकरण लागू हुन्छ भने व्याख्या गर्नु पर्दैन, उहाँलाई त्यो निर्णय गर्ने अधिकार छ।
सभामुखले रोक्न मिल्छ?
अरू रोक्न पर्यो भने 281 अनुसार उहाँले निर्णय गर्नुपर्छ, 61 अनुसार।
त्यसो सभामुखले अब रुलिङ गर्नु पर्यो।
अब उहाँले रुलिङ गर्यो, रुलिङ उहाँले बनाएको नियम, उहाँले संविधानको धारा 104 अनुसार जारी भएको नियमावली जो सम्झ छ जान पाउनु छ, ऐनमा छ, रोक्ने हुँदैन।
राष्ट्रिय पार्टीको सभापतिलाई संसदमा जानको लागि कुनै समस्या छैन। ठ्याक्कै तपाईँको भनाइ, म जान पाउनुहुन्छ संसदमा, सभामुखले रोक्न सक्नुहुन्न।
उहाँले त आदेश जारी गर्नुपर्छ। हेर्नुहोस् है, एउटा यो अब आजको दिनमा विवाद केमा उठ्छ भने सम्मानीय सभामुख निष्पक्ष भएर काम गर्ने कि नगर्ने। उहाँ नेपालमा शक्ति पृथकीकृतको सिद्धान्त अनुसार व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका स्वतन्त्र र अभिज्ञ छन्। तर आज सभामुखले यदि आफ्नो भएको अधिकार संविधानले दिएको दायित्व पुरा गर्नु भएन भने उहाँ के देखिन्छ भने कार्यपालिकाले भनेको चाहिँ आदेश चल्ने हो कि भन्ने प्रश्न आयो। एउटा कुरा के छ र रविजी, के अरे ऋषिजी भने एउटा कुरा के भने किन सभामुखजीलाई आफ्नो एउटा निर्णय नगरेको त? उहाँले चाहिँ एउटा निवेदन परेपछि तपाईँ भाग लिन पाउनुहुन्छ या पाउनु भने चाहिँ रुलिङ गर्नु पर्दैन।
मृगेन्द्रजी, तपाईँको पार्टीले पनि त राष्ट्रिय स्वतन्त्र पार्टीलाई साथ दिइरहेको छ अहिले, तपाईँहरू त्यतिर हुनुहुन्छ नि होइन, सहकार्य गरिरहनु भएको छ।
कोसँग
राष्ट्रिय स्वतन्त्र पार्टीसँग तपाईँहरूको सहकार्य छैन?
छैन,
हुँदैन सहकार्य?
छैन, हाम्रो कसैसँग सहकार्य छैन अहिले।
भन्नुहोस् न। हाम्रो बिचमा यतिखेर नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता मोहन बानिया आउनुभएको छ, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
यतिखेर अध्यादेशको बारेमा चर्चा छ, जसमा नेपालले भूमि सम्बन्धी अध्यादेश कुनै पनि हालतमा पारित नगर्ने, सरकारलाई असहयोग गर्ने भनेर घोषणा गर्यो, आधिकारिक निर्णय गर्यो। अब तपाईँहरू के गर्नुहुन्छ?
यो अध्यादेशको सन्दर्भमा के छ भने देश र जनताको हितमा छ कि छैन भन्ने हो एक नम्बरमा अध्यादेश। देश र जनताको हितमा छ भने किन पास नगर्ने? प्रतिपक्ष उसमा बसेका, बेन्चमा बसेका, दलमा बसेका साथीहरूले पनि के गर्नुपर्छ भने देश र जनताको हितमा भएका कामहरू चाहिँ सत्तापक्ष रुलिङ पार्टीलाई सहयोग गर्नुपर्छ। किनभने यो विरोधको लागि विरोध होइन, खालि विरोधको लागि प्रतिपक्ष भएपछि विरोधै गरिरहनुपर्छ भन्ने होइन।
तर यो अध्यादेश देशको हितमा छैन रे, यो माफियाको लागि आएको रे, भूमाफियाको लागि, जग्गा दलालहरूको लागि आएको रे।
यो होइन, यो गलत कुरा हो।
जसमा नेपालले भनिसक्यो आज उपेन्द्र यादवको निर्णय बाहिर आइछ।
यो सोचाइ हो मान्छेको चाहिँ। यो तर्कसँग चाहिँ तर्क चाहिँ जुधाउन नसकेर चाहिँ भावनालाई बुझ्न नसकेर नेपाली जनताका चाहिँ समस्याहरू जुन यो चाहिँ भूमि सम्बन्धी समस्या छ, अन्य अब दल अध्यादेशसँग चाहिँ विषयवस्तु जोडिएका विषयमा चाहिँ समस्या छ, ती समस्यालाई निरूपण गर्नको लागि अरू विषयवस्तुले निरूपण गर्दैन। ऐन कानुन निर्माण गर्नुपर्छ पर्दैन? ऐन कानुन निर्माण गर्नुपर्छ। ऐन कानुन कसरी निर्माण गर्ने?
होइन, संसद बोलाउने अनि अध्यादेश ल्याउने भने
यो त संसद
मोहनजी,
बोलाउन ढिलो भयो। कुरा सुन्नुहोस्, यहाँ कुरा सुन्नु न, पहिले ल्याएको भए पनि हुन्थ्यो।
अनि पहिले ल्याएको भए हुन्थ्यो त अध्यादेश, मङ्सिरमा ल्याएको भए हुन्थ्यो तपाईँहरूले,
सरकारलाई आवश्यक पर्यो भने ऐन कानुनको समस्या पर्यो, डे टु डे गर्ने कामहरूमा समस्या पर्यो भने सरकारले अध्यादेश ल्याउने चाहिँ एउटा सिस्टम हुन्छ। त्यो अवश्य पनि उसले चाहिँ ल्याउन सक्ने चाहिँ अधिकारको कुरा हो। तर अब कहिले ल्यायो, अगाडि ल्यायो कि पछाडि ल्यायो, अथवा चाहिँ संसद हिउँदे सेसन चाहिँ बस्न ढिलो भयो भन्ने कुरा आफ्नो ठाउँमा छ।
होइन? को बेलामा ल्यायो क्या, गलत समयमा ल्यायो अध्यादेश सरकारले, अध्यादेश राइट टाइममा ल्याएन मोहनजी।
ठिक छ, अध्यादेश जतिखेर ल्याए पनि त्यो अध्यादेश ठिक छ कि छैन भन्ने कुरा हो। यहाँ चाहिँ त्यसले अर्थ राख्छ। अध्यादेश कहिले ल्यायो भन्ने कुरा होइन कि यो अध्यादेशले जुन कि चाहिँ गम्भीर प्रकारको चाहिँ क्षति पुर्याउँछ अथवा चाहिँ यो अहितमा छ भन्ने खालको चाहिँ बहस हो भने ल ठिक छ, त्यो बहस गरौँ न। अध्यादेश कतिखेर आयो, राति आयो कि बिहान आयो कि दिउँसो आयो कि, त्यो जनताको लागि र देशको लागि चाहिँ ठिक छ भने अध्यादेश जतिखेर ल्याए पनि भयो नि।
होइन, अब सरकार सङ्कटमा पऱ्यो नि त। अहिले अध्यादेशले सरकारलाई पनि समस्या पर्यो। अध्यादेश त पारित नहुने भयो, भूमि सम्बन्धी अध्यादेश त तपाईँसँग बहुमत छैन राष्ट्रिय सभा,
त्यो पारित त चाहिँ अब त्यो विषयवस्तु उप छलफल हुन्छ, विभिन्न किसिमको चाहिँ बुँदा उप छलफल हुन्छ, विषयगत समितिमा जान्छ। अब त्यो गइसकेपछि अब प्रतिनिधि सभामा चाहिँ छलफल हुन्छ, राष्ट्रिय सभामा जान्छ, त्यसपछि त्यहाँ पनि छलफल हुन्छ। छलफल भइसकेपछि के जायज छैन भने चाहिँ होइन, रुलिङ पार्टीको चाहिँ सांसद, सत्तापक्षको सांसदले पनि चाहिँ यसलाई नगरौँ भन्लान् नि त। जायज छ भने
सत्ता पक्षकै सांसद उहाँ हो मृगेन्द्र कुमार सिंह, उहाँले त साथ नदिने घोषणा गर्नुभयो।
होइन, यो एउटै मृगेन्द्र कुमार सिंहको चाहिँ लागि मात्र होइन, यो त नेपाली जनताको चाहिँ साह्रो गाह्रो अड्को गाँठो गल्जो फुकाउने कुरा हो। समस्या परेका कुराहरूलाई चाहिँ निरूपण गर्ने कुरा हो। त्यसै कारणले चाहिँ यो विरोधको लागि विरोध तेर्स्याउनु पर्ने, साना कुरालाई चाहिँ तिलको पहाड बनाउनु पर्ने कुरा होइन।
मृगेन्द्रजी अब के गर्ने त?
होइन,
मोहनजीले भन्नुभयो तपाईँहरूले धोका दिनुभयो,
यो समितिमा जाँदैन, अध्यादेश चाहिँ स्वीकृत हुन्छ कि अस्वीकृत हुन्छ मात्रै, त्यो यतिमा जाँदैन। त्यो पछि स्वीकृत भएपछि चाहिँ प्रतिस्थापन विधेयक आउँछ, त्यो चाहिँ यति हुन्छ। त्यसैले चाहिँ अहिले चाहिँ स्वीकृत हुने कि अस्वीकृत हुने त हाम्रो त कन्सर्न चाहिँ 5वटामा चाहिँ हामी समर्थन गर्छौँ। भूमि सम्बन्धीमा त्यसमा धेरै दुरुपयोग हुन सक्ने सम्भावना भएकोले भूमि सम्बन्धी अध्यादेश चाहिँ हामी स्वीकृतिमा चाहिँ पक्षमा हुँदैन।
अब के गर्ने त? उहाँहरू विपक्षमा जाने,
होइन, अब यो होइन विपक्षमा गएको होइन, उहाँको भनाइको पनि मकसद बुझौँ। उहाँको भनाइ के छ भने भूमि सम्बन्धी यस सम्बन्धी ल्याइएका केही बुदाहरू चाहिँ अथवा चाहिँ दफाहरू अध्यादेश मार्फत ल्याइएको केही चाहिँ अपचलन हुन्छ कि? अपचलन कसको लागि हुने एउटा कुरा होइन, यसको लागि छलफल गरेर यसमा काँडछाँड गरेर चाहिँ यसो संशोधन गरेर चाहिँ जान सक्छ। उहाँले भन्नुभयो चाहिँ विषयको समितिमा जाँदैन, अब त्यो पास भइसकेपछि अथवा चाहिँ स्वीकृति भइसकेपछि त्यो त छलफलको लागि आउँछ नि त, छलफलको लागि ल्याउनु पर्छ, त्यो छलफलको लागि नल्याइकन बुझ्दैन।
छलफलको लागि राष्ट्रसभामा आउँछ अब भूमि संशोधन अध्यादेश?
होइन, त्यो स्वीकृत अस्वीकृत मात्रै हुने हो।
प्रक्रिया के हो गान्धीजी कानुनी रूपमा?
अनि यसमा यो मेन कुरा अहिले चाहिँ दुईवटा कुरा चाहिँ अहिले चाहिँ मोहनजीले भनेको कुरा पनि मान्नु पऱ्यो कि यो राष्ट्रको हितको लागि छ, त्यो हामीले विरोध गर्नु हुँदैन हो भनेको। राष्ट्र विरोध भयो हितको लागि भएको पनि ऐन चाहिँ अध्यादेशमा लायो भने जम्मा 50% मात्रै हित हुने भयो। विधेयक ल्याएर छलफल गर्ने 100% राष्ट्रको लागि 100% हित हुने भयो भने 100% समात्ने कि राष्ट्रलाई हित हुने 50% छ भने 50% समात्ने भन्दा 100% गरौँ। उहाँले के भने म विधेयक ल्याउने नै गलत होइन, विधेयकको एकदमै राष्ट्रघाती छ भन्दिनँ म। विधेयकमा केही गम्भीर विषयहरू छन् जहाँ दुरुपयोग हुन सक्छन्, त्यहाँ सही तरिकाले भयो भने त्यहाँ सुकुम्बासीले भन्दा पनि अरूले बेनिफिट लिन सक्छन्। त्यसै हुनाले यो विषयलाई छलफल गरौँ। जब हामीलाई अध्यादेशमा कानुन आउनु पर्यो कि चाहिँ यो के अरे विधेयकमा आउनु पर्यो भन्ने त्यो इस्यु नबनाऊ। अब के गरौँ भने उहाँहरूको पनि मृगेन्द्रजीको पार्टीले पनि समर्थन नगर्ने भएपछि पास हुने भएन। बरु सरकार र प्रतिपक्ष र सत्तापक्ष बसेर ल हामीलाई भूमि सम्बन्धी ऐन सुकुम्बासीको हितको लागि चाहिएको छ, छलफल गर्ने विषय छ, त्यसलाई परिमार्जन गरौँ। बरु भने अध्यादेश फिर्ता लिएर आएर विधेयक पेस गर्दै के हुन्छ? त्यो पो इम्पोर्टेन्ट हो। हाम्रो यो देश कसरी ल्याएको इम्पोर्टेन्ट हो। उहाँले के छलफल गरौँ भने विधेयक ल्याइसकेपछि छलफल हुँदैन, किनभने खालि हाउसफुल हाउस हुन्छ हुँदैन।
विधेयक छलफल हुँदैन, अध्यादेश पनि छलफल हुँदैन।
किन
ठ्याक्कै भन्नुहोस् तपाईँ।
होइन, विधेयक ल्याएपछि त
ए विदेशमा छलफल हुन्छ, अध्यादेशमा हुँदैन।
अनि
सरी गल्ती गरेँ मैले, अध्यादेशमा छलफल हुँदैन। त्यही छलफललाई अभोइड गर्नलाई के देखियो भने अध्यादेश जहिले पनि समितिबाट आउँदैन के, अध्यादेश भनेको नि छलफल हो।
अध्यादेश छलफल हुँदैन, विधेयक छलफल हुन्छ।
विधेयक चाहिँ छलफल, विधेयकमा ल्याउँ, विधेयकमा छलफल गर्नुपर्छ, यति भन्दा सरी मैले भनेको गल्ती भयो। मैले विधेयक चाहिँ छलफल हुन्छ, अध्यादेश छलफल हुँदैन, नगरौँ। नभयो भने यसले चाहिँ विवादको कुरा आउँछ। फेरि अर्को कुरा है मोहनजी, एउटा कुरा के भने सर जनतालाई शङ्का हुने कुरा आयो कि 10 दिनपछि संसद बस्दैछ, 10 दिन अगाडि चाहिँ विधेयक चाहिँ के अरे अध्यादेश जारी भयो। अध्यादेश जारी गर्नुभन्दा बरु 10 दिन अगाडि नै संसद बोलाइदियो हुन्थ्यो नि। संसद बोलाउनु के यति दिनभित्र यति बार भन्ने छ र त्यो बरु किन बोलायो? त्यसले संशय उठेको कुरा हो र यसलाई चाहिँ ठुलो विवाद पनि नबनाऊ कि मोहनजी। हामी के गरौँ भने आफै यो ऐन त जनताको लागि हो नि त।
होइन,
भोलि अध्यादेशमा आयो भने त्यही ऐन चाहिँ एमालेको र नेपाली कङ्ग्रेसको मात्रै हुने, विधेयक चाहिँ पास भएर आयो भने चाहिँ यो प्रतिपक्ष हुने भन्ने हो र कानुनी कानुन हो। त्यसैले राम्रो कानुन होस्। फेरि हाम्रो विगतमा के हाम्रो दृष्टान्त छ भने हतार हतार गरेको कानुनले राम्रो परिणति ल्याउँदैन। आज जारी भयो, 2 महिनापछि ए यस्तो त्रुटि रहेछ भने फेरि संशोधन ल्याउँछ। किन दोहोऱ्याएर दुःख पाउने? बरु अहिले नै गरौँ, राम्रो गरौँ, परिमार्जन गरौँ, राम्रो ऐन ल्याओस् ताकि भोलि संशोधन पनि गर्नु नपर्छ। त्यो त राम्रो पक्ष होइन र भने कानुन
मोहनजी अब अध्यादेश फिर्ता लिन सरकार तयार भएको हो, बालुवाटारमा यतिखेर बैठक जारी छ
होइन, यो अध्यादेश
हुली नै पर्छ कि राम्रो नि।
उच्च राजनीतिक संयन्त्रको, ठ्याक्कै
सरकारले अध्यादेश फिर्ता लिँदैन।
फिर्ता लिँदैन होइन?
कुरा के छ भने अब यो होइन, यो एउटा कुरा चाहिँ के छ भने मैले अघि भने नि, अब यो विषयगत समितिभन्दा पनि राजनीतिक सहमतिका कुराहरू छलफल हुनसक्छ, उच्च स्तरमा छलफल हुनसक्छ।
तपाईँले पारित नहुँदाखेरि किन फिर्ता नलिई?
यो छलफल यसको लागि चाहिँ एउटा अनिर्णयको बन्दी बनाइरहनुभन्दा यसमा छलफलमा जान सक्छ, छलफल गर्न सकिन्छ। यो कुराहरू चाहिँ ठुलो कुरा होइन। तर वास्तवमा के छ भने सरकारले कतिखेर समस्या सरकारलाई पर्यो, ऐन कानुनहरू संशोधन गर्नुपर्ने, ऐन नियमहरू बनाउनु पर्ने, सरकारलाई चाहिँ खाँचो खट्क्यो अट्क्यो भने चाहिँ त्यो समस्याको चाहिँ बेलामा सरकारले ल्याएको चाहिँ अध्यादेश हो। यो अध्यादेश अब 10 दिन अगाडि चाहिँ डाक्टर साहबले भन्नु जस्तो 10 दिन अगाडि संसद बोलाएको भए पनि हुन्थ्यो, तर संसद बोलाउन चाहिँ कति अविलम्ब भयो, चाँडो ढिलो के के भयो भन्ने कुराहरू त्यो सरकार रुलिङ पार्टीले जान्दछ। त वास्तवमा कुरा सुन्नुहोस्, कुरा सुन्नुहोस्, त्यही भन्दैछु, रुलिङ कुरा सुन्नुहोस्, मैले डबल स्ट्यान्ड कुरा गरेँ।
तपाईँ रुलिङ पार्टीको सांसद होइन भने, त पूर्व मन्त्री होइन, तपाईँ नेता होइन, ठ्याक्क भन्नुहोस् न। तपाईँ यस्तो मान्छे दोहोरो नीति कुरा गर्ने, डबल स्ट्यान्ड कुरा गर्ने,
रुलिङ पार्टीले कतिखेर होइन, त्यो भनेको होइन, मेरो भनाइको कुराहरू तात्पर्य बुझ्नु न, सबैभन्दा गाँठी कुरा बुझ्नुहोस्।
तपाईँ रुलिङ पार्टीको नेता होइन, एमालेको नेता होइन, तपाईँ भनिरहनु भएको छ अध्यादेश ल्याउन सरकारले गल्ती गर्यो भने तपाईँ पनि भनिरहनु भएको छ।
होइन होइन, त्यो होइन, कुरा सुन्नुहोस्। मैले यो के भन्दैछु भने त्यो सरकारले आफै जान्दछ भन्ने, सरकार जानकार छ भनेको कुरा। सरकारले कतिखेर ल्याउने, कतिखेर संसद बसाल्ने, कतिखेर चाहिँ संसद अन्त गर्ने भन्ने कुरा सरकारले आफै जान्दछ भन्ने कुरा हो। त्यो चाहिँ होइन, सरकारलाई थाहा छ, मलाई पनि केही पनि थाहा छैन भनेको होइन। म त्यही रुलिङ पार्टीको एउटा चाहिँ पार्टीको मेम्बर हो। अहिले म पार्लियामेन्टमा नभए पनि दुई पटकको पार्लियामेन्ट्री सिस्टम चाहिँ लाई अलिकति मैले पनि बुझेको छु। त्यसै कारणले यो अध्यादेश ल्याउन चाहिँ गलत होइन, तर अध्यादेशभित्र भएका कुराहरू चाहिँ के छन्, त्रुटि कमजोरी छ भने चाहिँ त्यो भन्न सकिन्छ। यो कुराहरू लुकाएर गुपचुपको कुरा छैन, हाउसमा ल्याइएको छ, सम्मानित सदनमा छ, त्यो सदनमा आएको कुरालाई चाहिँ त्यहाँ बहस गर्न सकिन्छ। त्यो अहिले त हाउसमा सांसदहरूले पनि बोलिराखेको अवस्था छ हो। त्यसै कारणले यो चाहिँ राष्ट्रिय सभामा पनि केही चाहिँ छलफल हुन्छ, भइसकेपछि यो पास हुने कि चाहिँ फिर्ता हुने कि अनुमोदन हुने कि भन्ने कुरा होइन।
होइन, छलफलै हुँदैन कि अध्यादेश छलफलै हुँदैन,
छलफलको विषयगत समितिमा नजाला, तर चाहिँ हाउसमा त चाहिँ हाउसमा त बोलिराखे, सांसदले बोलिराखेको अवस्था छ त,
छलफल हुन्छ मेरो कुमार सिंह अध्यादेश ठ्याक्क भन्नुहोस्,
बोल्ने हो त्यो, तर त्यो स्वीकृत हुन्छ कि अस्वीकृत हुन्छ अहिले अध्यादेश?
यो सम्बन्धित बोलिराखेको अवस्था छ त। ए केही नबोलेर चाहिँ त पेस त हुँदैन त,
हाउसमा गएपछि के हुन्छ भने छलफलमा राखिन्छ, धेरै छलफल हुँदैन, पास गर्ने कि फेल गर्ने मात्रै कुरा जान्छ नि।
होइन।
त्यो
तैपनि चाहिँ
टेबुल गर्ने हो क्या?
समिति भनेको चाहिँ जथावार छलफल।
होइन, टेबल गरिसके पनि यो विषयमा चाहिँ सम्पूर्ण आफ्नो दलको चाहिँ नेताहरूले यो विषयमा चाहिँ धारणा राखेकै अवस्था छ नि त,
मोहनजी, मैले सानो त तपाईँको कुरा थपेँ,
त्यो त पहिले पनि राखे, टेबल गर्दाखेरि पनि राखे।
धारणा राखेकै अवस्था छ नि त। हो, टेबल गर्दाखेरि पनि सबैले यो किन आयो, किन आयो, हामीले किन ल्यायौँ भन्ने कुरा त छ त।
मोहनजी, मैले एउटा तपाईँको कुरामा थपेँ, तपाईँसित असहमति नगरौँ होला।
हो
मेरो भनाइ के हो भने उहाँले नै प्रश्न के भने आज यो भूमि सम्बन्धी इम्पोर्टेन्ट हो, महत्त्वपूर्ण हो, किनभने धेरै चिजहरू अड्केका पनि छन्।
हो
यसका चाहिँ सदुपयोग भयो भने यसले धेरै राष्ट्रलाई फाइदा पनि गर्छ, दुरुपयोग भने यसले धेरै नोक्सान पार्न सक्छ। यो कुरालाई हाम्रो अध्यादेशमै आउनुपर्छ भनेर सरकारले पनि अडिग नलिउँ, अनि विधेयकमै आउने बाहेक हुँदैन पनि होइन। अब जब संसद बसिसकेको छ, अध्यादेश पास नहुने अवस्था देखियो। जसपाले जब समर्थन यो चाहिँ 5वटा अधिवेशन के अरे विधेयकलाई समर्थन गर्ने, एउटा नगर्ने भनेपछि पास नहुने अवस्था आयो भने त्यो डेटलाई राख्न त आखिरमा सरकार भनेको त सबैको प्रतिपक्षको लागि पनि त सहयोग लिएर जानुपर्छ नि। हाम्रो उद्देश्य त हामीलाई जनतालाई अध्यादेशमा आएको कानुन ठिक छ कि या विधेयकमा ठुलो इम्पोर्टेन्ट आएको कानुन त्यसले जनतालाई कति हित गर्छ त्यो पो इम्पोर्टेन्ट हो।
हो, त्यो हो।
त्यसैले जनताको हित गर्ने र जनताको हित र भलाइ हो भने आजको दिनमा हामी विधेयकले विधेयकको फाइदा के छ भने त धेरै कुराहरू घुमेका छन् धेरै, किन योभन्दा अगाडि पनि यही यो के नियमावलीमा आउँदाखेरि कस्तो घटनाक्रम झापाको गिरिबन्दी जस्ता कुरा भए, अर्का ठाउँ जग्गाहरू आए, राम्रो इन्टेन्सन थियो होला, तर गलत आउँदाखेरि भोलि यही अहिलेकै सरकारलाई दोष लाग्न सक्छ नि त। उहाँ पनि उहाँको उद्देश्य भनेको त इस्यु बनाउने हो र हामी ठुलो हौँ, हामी दुई मत छ, हामीले ल्याएको अध्यादेश पासै हुनुपर्छ, अरू गर्दैन भन्नु नबनाउनु, या तपाईँले कुनै तरिका मिलाउनुहोस्।
होइन, त्यो होइन, त्यो होइन। मैले भन्न खोजेको कुरा के भन्दाखेरि सरकार त्यस्तो किसिमको चाहिँ अन्धभक्त केही पनि नबुझेको नजानेको त्यो त छैन नि। अहिले के छ भने देशभरि राष्ट्रिय निकुञ्जमा रहेका चाहिँ जनताहरूको पब्लिकहरूको कति समस्या छ।
तर शब्द त्यहाँ छ नि त, भाषा खराब छ नि त, भाषा हेरौँ न, हो मिलाउनु खोज्यो, त्यही गर्नु खोजेको हामीले।
र एउटा कुरा हो, भाषा होइन, त्यो भाष्य मिलाउन सकियो त कुरा सुन्नुहोस्। ऐन कानुनहरूमा संशोधन गर्दा भाष्य कहीँ कहीँ गल्ती त्रुटि भयो भने मिलाउन सकिन्छ, तर देशमा कतिपय चाहिँ एउटा चाहिँ भूमिहीन भएर चाहिँ आफ्नो जग्गा सम्पूर्ण सरकारले चाहिँ अकुपाई गरेर सरकारले अकुपाई गरेका ठाउँहरू छन्।
अध्यादेश पारित हुँदैन भूमि सम्बन्धी,
अहिले जुन देखियो नि, यदि अहिले जसपाले 3 भोटको या 4 भोटको कमी छ दियो भने त राष्ट्रिय सभाबाट पास हुँदैन। पास नभएपछि अहिले पास नहुँदैमा यो वैध हुँदैन। यसको साथ सङ्कट त किन पर्दैन, जब बहुमत छ, यो नैतिकता कुरा हो।
सरकार सङ्कटमा पर्दैन,
बजेट फेल भयो भने त्यो गरे नैतिकता त यहाँ कुरै नगरौँ, अब सङ्ख्याको कुरा गर्ने अहिले त्यो चाहिँ पास नहुँदैन, सङ्ख्या नघट्दासम्म सरकार गिर्दैन।
भन्नुहोस् न।
प्रचण्ड बहुमतमा छ, त्यो चाहिँ सरकार गिर्ने कुरा। सरकार गिर्छ भने बहुमत नै सरकारको आफ्नो आन्तरिक कारणले गिर्छन्, जनतामा डेलिभरी दिन सकेनन्, डेलिभरी दिन सकेन स्वार्थको लडाइँ हुन्छ पार्टीभित्र, सरकारभित्र, त्यो पनि ढल्ने कुरा त्यो होला, नत्र अहिले तत्कालै एउटा पार्टीले फिर्ता लिएर अर्को पार्टी गिर्ने अवस्था चाहिँ छैन।
तपाईँको पार्टीले अब सरकारलाई दिएको समर्थन पनि कायमै राख्छ। अहिले तपाईँहरू सरकारबाट नबाहिरिनु जस्तो ठ्याक्कै भन्नुहोस्, समर्थन फिर्ता लिँदैन।
समर्थनै छ। हामी 5वटा अध्यादेशमा समर्थन गरिरहेको छु। एउटामा कन्सर्न छ, त्यो चाहिँ फिर्ता लिएर सरकारले चाहिँ विधेयकको रूपमा ल्याओस्, त्यो पनि गर्छौँ। हाम्रो भनाइ त्यति मात्रै हो।
त्यसो भए मोहनजी, सरकारले अध्यादेश फिर्ता लिन्छ भनेर तपाईँले भन्न सक्नुहुन्न।
होइन, यो होइन भन्न सक्नुहुन्छ होइन, यो अध्यादेश सरकारले फिर्ता लिँदैन।
ठ्याक्कै
मैले जबसम्म जति बुझेको छु मैले त्यति बोल्दैछु। सरकारले अध्यादेश फिर्ता लिँदैन। यसमा चाहिँ दलहरूबीच, साझेदार दलहरूबीच छलफल हुन्छ, परामर्श भएर त्यो आधारबाट अध्यादेश पास हुन्छ,
अध्यादेश पारित हुन्छ राष्ट्रिय सभाबाट पनि, भूमि सम्बन्धी अध्यादेश
पास हुन्छ,
अब जसपाले के गर्छ त्यसमा भर पर्छ।
पास हुन्छ, मिलाउँछन्,
अब
तपाईँले के गर्नुहुन्छ? उहाँले त पास हुन्छ भन्नुभयो त ठ्याक्कै मोहनजीले।
हाम्रो त निर्णय हामी त गरिसक्यौँ नि, 5वटाले पास गर्छौँ, 5वटाले स्वीकृति
होइन, भूमि सम्बन्धी
भूमि सम्बन्धी
दिन, एउटा भूमि सम्बन्धीले सरकारले फिर्ता लियोस् र एकदम सबैसँग छलफल गरेर विधेयकको रूपमा ल्याओस्। सुकुम्बासी समस्या पनि समाधान गर्नै पर्छ, धेरै दिनदेखि लागेको छ। त्यो वन सुदृढीकरण आयोग त के के आयोग के के आयोग बनाएर चाहिँ त्यो सुकुम्बासीको नाममा हुकुमबासीले नपाओस्।
त्यस्तो हुँदैन।
यसमा के हुन्छ भने तपाईँले सोध्नु भने उहाँले त्यहाँ फिर्ता नलिने, सरकारले फिर्ता नलिने, जसपाले समर्थन नगर्ने भनेपछि 60 दिनसम्म विधेयक रहन्छ, त्यसपछि स्वतः नै खाली पास नभएपछि स्वतः नै निष्क्रिय हुन्छ। त्यही हो, उहाँहरूले फिर्ता लिनु भने निष्क्रिय बनाउनुहुन्छ।
हो, त्यो
त्यसो यसले गर्दाखेरि डेडलक हुन्छ कि मैले बरु निष्क्रिय हुनुभन्दा बरु सहमति ल्याएर या त फिर्ता लिउँ या त्यसमा संशोधन गरौँ, सहमति बस्नु छ। मोहनजीले कति राम्रो कुरा गर्यो, हामी सुधार गर्न पनि तयार छौँ, यसलाई परिमार्जन गरौँ भनेको कुरा कति राम्रो। सरकारले यही कुरा जुन कुरा मोहनजीले बोल्नुहुन्छ सरकारकोले बोलिदियोस् कि हामी झगडा नगरौँ।
त्यसमा अब संविधान संशोधनमा काङ्ग्रेस एमाले सहमत भए सहकार्य गर्ने र आजबाट एउटा ड्राफ्ट पनि तयार भएको छ, त्यसलाई अगाडि बढाउनको लागि कार्यदलले पनि काम सुरु गर्यो। अब संविधान संशोधनको प्रक्रिया कसरी अगाडि बढ्ला ठ्याक्कै भन्नुहोस्।
एउटा हाम्रो इतिहास यो संविधान 2063 आउँदाखेरि सर्वसम्मत विभिन्न दल सबै दलको सहभागिताबाट आएको कुरा हो। भला आजको दिनमा नजिकै बहुमतको नजिकमै छ, दुईटै बहुमतको नजिकमै अहिलेको सरकार छ, तर प्रतिपक्षलाई नलिकन, जसपालाई जस्तो नलिकन, जसरी एउटा विधेयक त पास हुन सकेन, यो के अध्यादेश त पास हुन सकेन भने यी प्रतिपक्षलाई साथमा नलिकन संविधान संशोधन गर्छु भनेर दिवा शब्द दिनु गलत हो। उहाँले गर्नु होला दुई पक्षमा, तर पास नगर्नु।
संविधान संशोधन हुन सक्दैन।
संविधान संशोधन, यो संविधानलाई हामी बहुमतले मात्रै पास गरेर यो त सबैले ओनरसिप गर्ने डकुमेन्ट भएको हुनाले हाम्रो इतिहास पहिलादेखि आएको हुनाले त्यस्तो त्यस्तो कठिन परिस्थिति पनि सबै दल मिलेर 2072मा पनि संविधान ल्याइयो। त्यस्तो अवस्था भएको हुनाले आजको दिनमा पनि बडो क्रिटिकल कुरा छ। त्यहाँ के अरे संविधानमा चाहिँ भोलि समानुपातिका कुराहरू छन्, निर्वाचन पद्धतिमा सुधार बहुत बहुत गर्नुपर्ने छ। एमाले के अरे माओवादी, अहिले के राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी सबैलाई जसमा सबै लाएर यो संविधान एउटाको मात्रै जिम्मेवारी सबैको, सबैलाई सहमति गरेर ल्याउँ, मलाई लाग्छ त्यो भयो भने पास हुन्छ। तर दुईवटा दल मात्रै मिलेर जान्छु भन्ने कुरा घुमघुर गर्न पाइने अधिकार छ, तर उहाँले पास गर्नलाई अर्को सहमति किन वेस्ट गर्ने, अहिलेदेखि सुरु गरे हुन्छ नि, भोलि झन् विवाद हुन्छ। जसरी जुन विधेयकमा ल्याउन सक्ने कुरा थियो त्यो अध्यादेशमा ल्याउँदा जसरी प्रतिपक्षी भस्कियो, भोलि उहाँहरू मात्रै काम गरेर कुनै विधेयक ल्यायो भने त अरू मान्दैनन् नि। त्यो भन्नुभन्दा अगाडि सबैलाई सहमत गरेर ल्याउने, यो देश सबै हामीको हो नि, सत्तामा बस्यो भने मात्रै को मात्रै यो देश हो भनेको, प्रतिपक्षको देश होइन नि। आज उहाँहरू
तर काङ्ग्रेस एमालेसँग बहुमत छ त संविधान संशोधन दुईटैमा छ नि, दुईटै छ।
छैन छैन, पुग्दैन पुग्दैन पुग्दैन। अहिले भर्खर अध्यादेश पास गर्ने बहुमत देखिएन, अब संसद गर्ने बहुमत देखियो, आखिर त्यही हुन्छ।
प्रतिनिधि सभामा 2/3 हुन सक्छ, अब राष्ट्रिय सभामा त बहुमत पनि छैन।
उसको छैन भने अनि हुन्छ त्यहाँ सङ्ख्या पनि
त्यसो संविधान संशोधन तपाईँहरूको पार्टीको शर्त के त अहिले नगर्ने?
होइन, अब संविधान संशोधन गर्ने सबैसँग छलफल गरेर हाम्रा
सबै हो, त्यो हो, त्यो इम्पोर्टेन्ट हो।
होइन, काङ्ग्रेस एमाले निर्णय गरिसक्यो, अब अगाडि बढ्ने।
पनि केही भनाइहरू छ, हाम्रा पनि भनाइहरू, हामी त पहिल्यैदेखि संशोधन हुनुपर्छ,
साना दलहरूले साथ दिने कि नदिने? मधेस बेस पोलिटिकल पार्टीले साथ दिन्छ दिँदैन संविधान संशोधनमा? ठ्याक्कै भन्नु,
कसरी साथ दिने, मिटिङै राखेर
हामी त पहिल्यैदेखि भनिरहेको छौँ संविधान संशोधन गर्नुपर्छ, गर भनेर।
हुनैपर्छ।
त्यसमा तपाईँहरूको विमति छैन।
त्यसैको लागि समर्थन पनि दिएको हामी यो सरकारलाई संविधान संशोधन गर्छु भनेर सात बुन्देमा राखेकोले समर्थन दिएको छु, बाहिरबाट समर्थन दिएको छु हामीले। तर सबैसँग छलफल गरेर हाम्रा भने पहिले त कन्टेन्टमा के आउँछ भने अब ठिक उल्टो उल्टो
होइन, संहिता खारेज गर्ने।
होइन, त्यो त उल्टो बाटो हो र।
त्यस्तो होइन।
अनि ऋषिजी, संविधान संशोधन एउटा कुरा हामी गल्ती गरेर पाठ नसिक्ने जात पऱ्यौँ के। यो विधेयकले नै के देखायो, अध्यादेशले के देखायो भने प्रतिपक्षसित सल्लाह नगरिकन एकतर्फी ल्याउँदाखेरि पास हुँदो रहेछ भनेर जब जानिसकेपछि हलेदो भनेपछि कोट्याइराख्नुपर्छ भने संविधान संशोधनको गम्भीर विषयमा प्रतिपक्षले नराखेर आफूले मात्रै पहिला बिदाको दुईजना बस्ने, ए ल यो संशोधन गरौँ भने आयो भने भड्किँदैन अनि पासै हुँदैन। यो त के घुमाउरो पाराले हामीले संविधान संशोधन गर्छु भन्ने जस्तो बहाना जनतालाई झुकाउनु खोजेर आफू मात्रै गर्ने अनि प्रतिपक्षले चिडाएर अनि पासै नहुँदाखेरि मैले गर्नु खोजेँ प्रतिपक्ष मानेन जस्तो, यस्तो चाहिँ घुमाउरो पाराले काम गर्नु भने के यो यदि हामी इमान्दार हौँ, प्रतिपक्ष पनि इमान्दार हुनुपर्छ, संविधानमा भएको कुरा सत्तापक्ष पनि हुनुपर्छ र सही रूपबाट संविधानमा केही समस्याहरू छन् सहमत गरौँ, कति हदसम्म संविधान संशोधन गर्न सकिन्छ, संहिता खारिज गर्ने नगर्ने, त्यसका मोडालिटी र स्वरूपलाई परिवर्तन गर्ने, निर्वाचन पद्धतिमा चाहिँ ठुलो सम्पत्ति छ। यो चाहिँ यो जुन चाहिँ यो टिका लाएर दिने छ नि, यो चाहिँ सिधै चाहिँ टिकट बाँचेर समानुपातिमा टिकट बेचेर र चाहिँ भोलि चाहिँ यो व्हिप जस्ता कुरा ल्याएर र त्यो टिकट दिँदाखेरि खुट्टा बाँध्ने, व्हिप दिएर मुखमा टेप लगायो भने
त्यसो संविधान संशोधनमा काङ्ग्रेस एमाले मात्रै अगाडि बढ्ने कि सबैलाई समेटेर राष्ट्रिय सहमति गर्ने?
यो कुरा के हुन्छ भने संविधान जस्तो गम्भीर विषय देश र जनताको लागि चाहिँ अहित छ, समस्या छ भने यो संशोधन गर्न सकिन्छ, तर एकजनाको चाहिँ मनोगत इच्छाले संविधान संशोधन हुँदैन।
ठ्याक्कै भन्नुहोस् मोहन बानियाजी।
संविधान संशोधन हुनुको लागि व्यवस्था छ, संविधान नै व्यवस्था छ, 2/3 बहुमत चाहिन्छ। 2/3 बहुमत पुर्याउन सकिन्छ, तर चाहिँ त्यसको बारेमा गम्भीर रूपले छलफल गर्नु जरुरी हुन्छ। किन भन्दाखेरि म एउटा रुलिङ पार्टीको चाहिँ एउटा मेम्बर होइन, त्यो भनेको छैन, त्यो भनेको छैन,
तर एमाले र काङ्ग्रेसले दुईटै कार्य सुरु गरिसके, संविधान संशोधन गर्ने, संहिता खारेज पनि गरिदिने, समानुपातिक निर्वाचन प्रणाली हटाउने,
त्यस्तो होइन, त्यो मनगढन्ते कुरा हो, त्यो मनगढन्ते कुरा हो। संविधान यो संशोधन गर्दाखेरि चाहिँ गम्भीर विषयमा चाहिँ अब कुरा उठाएर यो संहिता नै खारिज गर्ने, अर्को खारिज गर्ने भनेर गलत खालको तर्क दिएर चाहिँ गलत खालको हुइम फैलाउने त्यस्तो होइन।
होइन संहिता खारेज हुनुपर्छ भन्ने बहस छ नि त अहिले त देशमा। त्यो महँगो भयो कतिन्जेलसम्म सेतो हात्ती पाल्ने, कतिलाई सरकार पाल्ने,
तर कुरा के छ भने, कुरा सुन्नुहोस्, होइन, कुरा सुन्नुहोस्। यो देशमा चाहिँ हङ पार्लियामेन्ट बनाएर मिलिजुली सरकार बनाएर देशलाई दलदलमा फसाउने, जहिले पनि देश अस्थिरताको चाहिँ उसमा धरापमा चाहिँ पेल्ने र चाहिँ जहिले पनि विकासको चाहिँ अल्प सङ्ख्याको तल्लो सूचीमा चाहिँ धकेल्ने, अब त्यस्तो खालको चाहिँ परिपाटी अहिले पनि छ। 6 महिनाको सरकार हुने, 8 महिनाको, 10 महिनाको सरकार हुने, अनि सरकार ढल्छ भनेर त्यो हुइया फैलाएर चाहिँ देशमा चाहिँ अस्थिरता निम्त्याउने, यस्ता खालका चाहिँ गलत खालका चाहिँ प्रवृत्ति छन्। यस्तो खालको चाहिँ हुइयाबाजी फैलाउने अहिले पनि सरकार ढल्छ भन्छन्, 2/3 नजिक छ, सरकार ढल्छ भन्छन्। अब कहाँबाट के हो? तर चाहिँ संविधान संशोधन गर्न अपरिहार्य छ। यहीँ नजिकको भारतमा चाहिँ 13 पटक संशोधन भएको छ। संविधान संशोधन हुन्छ, नहुने होइन। संविधानमा चाहिँ अब अहिले के छ भन्दाखेरि यो कसैले भन्छ पूर्ण रूपले चाहिँ तपाईँको समानुपातिक गर्नुपर्छ भन्दैछन्, तपाईँको चाहिँ प्रधानमन्त्री चाहिँ कार्यकारी बनाउनुपर्छ भन्ने कुराहरू चाहिँ चलिराखेको छ। अब यो थ्रेसहोल्डको कुराहरू छ, तमाम कुराहरू छन् संविधानमा चाहिँ संशोधन गर्नुपर्ने। यसलाई चाहिँ संविधानलाई अझै कामकाजी बनाउनुको लागि चाहिँ सही रूपले कार्यान्वयन गर्नको लागि संविधानमा भएका त्रुटि कमजोरीहरू सच्याउनै पर्छ। तर सच्याउने बेला कतिखेर हो यो कुराहरू सबैलाई थाहा छ। यो मैले मात्र भनेर कुरा अवस्था के छ, अवस्था र व्यवस्थाको चाहिँ दुईटा बिचको चाहिँ तालमेल संयोग नभइकन चाहिँ संविधान संशोधन हुँदैन। त अवस्था हुनु पर्यो। उहाँले हाम्रो उहाँ मित्रले भन्नुभयो र माथि चाहिँ राष्ट्रिय सभामा चाहिँ छैन, सामान्य बहुमत पनि छैन, तल छ माथि छैन। तमाम चाहिँ यो कुरा त केही कुराहरू कन्ट्राडिक्सन समस्या छ नि त। अब यो कसरी चाहिँ तालमेल मिलाउने र कसरी यसलाई व्यवस्थापन कसरी गर्ने, यसलाई चाहिँ कसरी चाहिँ समायोजन गर्ने, यसलाई चाहिँ समावेश कसरी गर्ने, यो कुरा चाहिँ भइसकेपछि संविधान संशोधन हुन्छ। त्यो कतिखेर हुन्छ, के हुन्छ भन्ने कुरा अवस्था र चाहिँ व्यवस्था चाहिँ मिल्यो भने त्यो चाहिँ हुन्छ, संविधान संशोधन गर्न सकिन्छ,
अवस्था र व्यवस्था मिल्यो भने संविधान संशोधन गर्न सकिन्छ, नत्र भने अहिले हुँदैन।
हुन्छ मजाले चाहिँ।
मिलेन। अब तपाईँको शर्त के संविधान संशोधन ठ्याक्कै भन्नु, बटम लाइन के?
अहिले हुँदैन होइन।
अब संविधान संशोधन हामी सबै बसेर कुरा गरौँ, जहाँ जहाँ त्रुटि छ हामी पहिल्यैदेखि भनिरहेको छौँ त्रुटि छ, त्यसलाई सच्याउँ।
साना दलको मधेस पोलिटिकल पार्टीको होइन, कहाँ छ त त्रुटि भन्नु पऱ्यो नि त, के केमा छ त?
अब सङ्घीयतामा चाहिँ सङ्घीयता चाहिँ आयो, तर सङ्घीयताले सपोर्ट गर्ने कानुनहरू चाहिँ अहिलेसम्म 9 वर्ष भइसक्यो आएको छैन। त्यो कानुनहरू पनि ल्याउनु पर्यो। त्यसपछि विभिन्न जे थाहा पहिचानको आधारमा विभिन्न आन्दोलनहरू विभिन्न समुदायहरूले आन्दोलन गरे, त्यसमा ज्यान गुमाए, तिनीहरूले पनि पहिचानको आधारमा उनीहरूले पहिचान पाउनु पर्यो, कुनै भएको छैन। सम्झौता तत्कालीन सरकारले सम्झौता पनि गरेको छ, त्योहरू चाहिँ कमी छ, त्योहरू पनि एड्रेस गर्नु पर्यो संविधानमा, हाम्रो भनाइ त्यो हो।
ठ्याक्कै गान्धीजी, अब संविधान संशोधन आज जुन स्पिडमा हुँदैछ, काङ्ग्रेस एमाले गठबन्धनले गर्दैछ, त्यसले निकास दिन्छ? ठ्याक्कै
मलाई त यो सरकार गठबन्धन जुन बन्यो, नेपाली कङ्ग्रेस र एमाले बनेको थियो, यिनको पहिलो एजेन्डा आज 7 महिना भइसक्यो, जबकि संविधान संशोधनलाई अगाडि बढ्नुपर्ने थियो। जब 7 महिनापछि बल्ल गरेका छन् र संविधान संशोधनमा दुईवटा पक्ष बोलेर कुरा गर्दैमा संविधान संशोधन हुने होइन।
संविधान संशोधन हुँदैन।
संविधान अब किन अनि हुनु त सक्छ यदि नेपाली कङ्ग्रेस र एमालेको सरकारले प्रतिपक्षलाई पनि सहमति राखेर एउटा चाहिँ बृहत रूपबाट एजेन्डा राख्यो भने हुन्छ।
अब
किनभने संविधान संशोधन हुन उच्च के अरे अप्पर हाउसमा पनि 2/3 चाहिन्छ, तल्लो हाउसमा पनि 2/3 अहिले पुगेको छैन, अप्पर हाउसमा पनि पुगिने चान्सेस छ। जब साधारण बहुमतले त एउटा के अरे अध्यादेश पास हुन सकेन भने त्यो गरेको हुनाले यो केवल एउटा चाहिँ जनतालाई चाहिँ एउटा चाहिँ देखाउने बहाना मात्रै हो, हामी गर्दैछौँ भन्ने हुँदैन। र संविधान संशोधनलाई चाहिँ सबै सिरियस हुनुपर्छ, त्यसको लागि प्रतिपक्ष र सरकार एक ठाउँमा आउनै पर्छ र आवश्यकता पनि त्यही हो।
सामान्य प्रधानमन्त्रीजीले नै सुनेको थियो मिडियामा 87मा हुन्छ अरे संविधान संशोधन।
त्यो त
त्यो अर्कै प्रसङ्ग, अर्कै प्रसङ्ग हो।
यो 87मै हुने भयो अरे मोहन संविधान संशोधन।
होइन, त्यो प्रधानमन्त्रीज्यूले त्यो भनेको चाहिँ त्यो अर्कै अर्थ हो। 87मा हुन्छ भन्न खोजेको होइन, 87मा चाहिँ राष्ट्रिय सभामा यो अवस्था आउँछ भन्न खोज्नुभएको हो। 87मा संविधान संशोधन हुन्छ, त्यतिखेर के भइसक्छ त्यो कुराहरू चाहिँ उहाँले भनेको त्यो होइन। 87मा राष्ट्रिय सभामा अनुकूलता हुनसक्छ भन्ने कुरा तर्क राख्नुभएको हो।
मैले के बुझेँ भने हुनुपर्ने 78मै थियो कि 87लाई उल्टो गरिदिनुहोस् त 78 हुन्छ कि, हुनुपर्ने 78 थियो, यो के 87 भन्नुभयो कि 78 हो, 87को उल्टो 18 हुन्छ, हुनु 78मै हुन पर्थ्यो भन्नु खोज्नुभएको होला, 87मा गर्छु भन्नुभयो कि, त्यो त मैले बुझेको छैन।
त्यसलाई उल्ट्याउँदै हो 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 होइन, त्यो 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 होइन त, भन्न खोजेको अर्कै हो।
अर्कै अर्थ मैले बुझेँ।
मोहनजी जानेर निष्कर्ष निकाल्यो, बालेन शाहले सरकार विरुद्ध खुलेर आउनु भएको छ मैदानमा, भ्रष्टाचारीको सरकार भन्नुभएको
मेरो
होइन, यो कसले कति यहाँ कुरा सुन्नुहोस्।
छ, अदालतमा जानुभयो सरकार विरुद्ध, कार्यकारी प्रमुख विरुद्ध,
यो गाउँको मान्छे के न के बोल्छ, जङ्गलको चरी के न के बाँच्छ भन्ने जस्तो कुरा हो। बालेनले के बोल्यो भन्ने कुराहरू राष्ट्रले सबै बालेनको चाहिँ सबै चाहिँ लाग्छ भन्ने कुरा होइन। बालेनले ठिक छ, यसको बारेमा विरोध गर्न सक्नुहुन्छ उहाँ चाहिँ।
होइन सरकारको विरुद्ध गरिरहनु भएको छ भने सरकार भ्रष्टाचारीको सरकार हो, सुशासन दिन सकेन, एमाले दोषीलाई बचाइरहेछ, उन्मुक्ति दिइरहेछ,
कुरा सुन्नुहोस्, होइन सरकारको होइन, उहाँको विरोध गर्ने एउटा चाहिँ वाक कुरा सुन्नुहोस्, यो संविधानले व्यवस्था गरेको कुरा के छ भने वाक स्वतन्त्रता छ, मान्छेलाई जे पनि भन्छ। अहिले चाहिँ तपाईँको यो उसले चाहिँ प्रसाईले चाहिँ बोलेको छैन,
दुर्गा प्रसाई।
दुर्गा प्रसाईले बोलेको छैन, के कुरा बोलेको छ, के कुरा बोलेको छ दुर्गा प्रसाईले, त्यो कुराहरू चाहिँ चाहिने जायज कुरा बोलेको छ। अनि बालेन शाह बोल्छन् होला, अर्को चाहिँ धरानको मेयरले चाहिँ हर्क साम्पाङले बोल्छन् होला, अर्कै कोही व्यक्तिले बोल्छन् होला। बोल्न स्वतन्त्र छ, उहाँले बोल्न सक्नुहुन्छ, तर चाहिँ वास्तवमा चाहिँ होइन होइन प्रहार होइन, त्यो होइन, त्यस्तो कोही कोही सरकारले प्रहार गरेको पनि छैन, केही पनि छैन।
तर तपाईँहरूले बोल्न स्वतन्त्र छ भन्नुहुन्छ, तर अभिव्यक्ति स्वतन्त्रमाथि तपाईँ प्रहार गर्दै हुन्छ। मिडिया सम्बन्धी विधेयक आइरहेको छ सोसियल मिडिया सम्बन्धी, तपाईँले कुण्ठित गर्न चाहनुहुन्छ, कमजोर बनाउन चाहनुहुन्छ सोसियल मिडियालाई।
होइन, उहाँले चाहिँ टिका टिप्पणी त अहिले कुरा सुन्नुहोस्, टिका टिप्पणी त हरेक मिडियाहरूले आफ्नो ढङ्गले टिका टिप्पणी गरेका छ, हरेक चाहिँ तपाईँको युट्युबरहरूले हरेक आफ्नो ढङ्गले गरिराखेका छ, त्यो आफ्नो आफ्नो ढङ्गले गर्छन्। राजनेताहरूले, तपाईँको विज्ञहरूले चाहिँ संविधानविदहरूले, तपाईँको लयरहरूले हरेक किसिमको चाहिँ आफ्नो ढङ्गले गरिराखेका छन्, नगर्ने होइन, तर त्यो चाहिँ तर्कसँग छ कि छैन भन्ने कुरा हो, त्यो चाहिँ विषयवस्तुसँग मिल्यो मिलेन भन्ने कुरा हो। त्यसै कारणले सरकारले गरेका राम्रा कुराहरूको पनि गरून् नि, ठिक छ, नराम्रा कुराको मात्र किन गर्ने, राम्रा कुराको पनि व्याख्या विश्लेषण गरून् नि, खोइ त राम्रा कुरा सरकारले राम्रा गरेको कुराहरू भन्नु पर्दैन।
गान्धीजी, अहिले सोसियल मिडिया सम्बन्धी विधेयक चाहिन्छ होइन देशमा?
सोसियल मिडिया एकदम चाहिन्छ, सोसियल मिडियामा धेरै दुरुपयोग पनि भएका छन्, तर अहिले
ठ्याक्कै दुरुपयोग किन भइरहेको छ तपाईँहरूले पनि भन्नुहुन्न। तपाईँहरू सोसियल मिडियामा छ नि, जसरी आफ्नो कुरा राख्नुहुन्छ, अभिव्यक्ति स्वतन्त्र कुरा गर्नुहुन्छ, तर आज यसले विकृति ल्यायो, विसङ्गति ल्यायो, समाजमा विखण्डन ल्यायो।
विरोध, तर विरोध किन भएको छ? तर म भनौँ, मलाई जवाफ दिनु, मलाई एक मिनट बोल्न पाउनु, मैले एक मिनट जवाफ दिनु, तपाईँको क्वेसनमा जवाफ दिन्छु। विधेयक सोसियल मिडियामा दुरुपयोग भएका छन्, तर त्यसलाई नियमित गर्ने नाममा विधेयकमा जुन किसिमका प्रावधान छन्, भोलि सानै कुरा बोल्दाखेरि पनि राष्ट्रिय अखण्डता गर्ने, अशान्ति ल्याउने भन्ने बहानामा 5 वर्षसम्म कैदको लागि मुद्दा चलाउने गरेर बोल्ने स्वतन्त्रता, वाक चाहिँ प्रकाश स्वतन्त्रता चाहिँ निषेध हुने प्रावधान हो।
त्यसो लेखेकै भरमा मान्छेहरूको होइन अन्तर्वार्ता लेखेकै भरमा तपाईँको कुरा बजाएकै भरमा कसैलाई थुन्न पाइँदैन, जरिमाना गर्न पाइँदैन।
सुन्नु न, त्यति मात्रै होइन हो। र कसैले चाहिँ कसैले यस गरेको भएर मतियार भएर पनि जाने भयो। मैले के भनेको चाहिँ यो जस्तो वाक चाहिँ प्रकाश स्वतन्त्रतामा यही कुरा राख्यो भने 1 वर्ष कैद हुन्छ है मिडियामा। त्यही विषयवस्तु राखेर चाहिँ उसमा अनलाइनमा आयो भने चाहिँ 5 वर्ष हुने अरे। साथसाथै यो 3टा ल छ अहिले, तपाईँलाई थाहा छ, वाक तथा प्रसारण स्वतन्त्रता पनि यस्तोमा कारवाही गर्ने अधिकार छ। अनि इलेक्ट्रोनिक वित्तीय कारवाही ऐनको दफा 27 मा पनि 5 वर्ष कैद राख्ने यस्तै यस्तै लेख्यो भने राखिन्छ। फेरि अहिले ल्याएको किन यत्रो कानुन राखेर वाक चाहिँ पत्रकार स्वतन्त्रतालाई व्यवस्थित गर्ने हो?
विद्युत
कैद होइन, बरु बोल्ने मान्छेलाई 5 लाख जरिवाना गर्ने, 10 लाख गर्ने, ताकि ऊ हतोत्साहित हो, कारवाही परोस्। तर राजनैतिक रूपबाट भोलि चाहिँ यस्तो यस्तो राख्यो भने यसको सदुपयोग हुँदा दुरुपयोग भए पनि भोलि सञ्चार मन्त्री गृहमन्त्रीले चित्त बुझेन राष्ट्रिय अवस्था खण्डन गरे भनेर मुद्दा चलाउने त हो भन्छ। फेरि नेपालमा के भन्यो भने मुद्दा चलाइदिएपछि बोल्न नहुने अरे, किन त्यो न्यायिक प्रक्रियामा हस्तक्षेप हुन्छ भने चुपचाप लाएर बस्नुपर्ने।
होइन, यो के छ भन्दाखेरि हजुरको कुरा जस्तो दुर्गा प्रसाईले चाहिँ त्यो विदेशी उसै कम्बोडियामा त्यो कम्बोडियाको चाहिँ मिडियामा चाहिँ उसको प्रधानमन्त्रीको यति लगानी छ भनेर चाहिँ त्यो फेक चाहिँ डाटाहरू बनाएर फेक चाहिँ डकुमेन्टहरू बनाएर यस्तो खालकोलाई कारवाही गर्ने, नियमन गर्ने कि नगर्ने गर्नुपर्छ।
यो चाहिँ दुरुपयोग, त्यसलाई राम्रो गर्नुपर्छ। कति राख्ने, तर कति राख्ने, 1 वर्ष कैद राख्ने नि।
हेर्नुहोस्, किन भन्दाखेरि यति राख्ने उति राख्ने गम्भीर खालको चाहिँ दण्ड सजाय हुनुपर्छ।
सुन्नु, 5 मोहनजी,
किनभने गलत आज चाहिँ ऋषि धमलाले चाहिँ पत्रकारिता गरेको चाहिँ 1 वर्ष 2 वर्ष मात्र भएको छैन, करिब चाहिँ तपाईँको 30-35 वर्षको उहाँ चाहिँ एउटा भर्खरको चाहिँ नवजवान युवादेखि अहिले गर्नुभएको छ। उहाँलाई नचाहिने किसिमको आरोप लगाएर उहाँलाई चाहिँ गम्भीर खालको प्रकृतिको चाहिँ केसमा चाहिँ फसाउनु पर्छ पर्दैन?
अनि मैले दुरुपयोग सुन्नु, मैले दुरुपयोग कहाँनिर गएँ भने अहिले म मान्छु तपाईँको कुरा एकदम सही हो, त्यसलाई कारवाही गर्नुपर्छ। तर 5 वर्षलाई कैद राख्ने ठाउँमा 2 वर्ष राखे के हुन्छ भन्नुहोस् न, या 10 वर्ष किन, के आधार, किन थाहा छ 5
2 वर्ष 5
त्यो त
वर्ष किन यसको छ, 3
वर्षको के भयो?
विधेयक छ, विधेयक
त्यो
वर्षभन्दा माथि, 3
हो, त्यसमा छलफल
त मान्छे काटेभन्दा बढी हो, किन भन्दा उसको चरित्र भ्रष्ट उता खाल्टोमा हाल्यो, 10 वर्ष राखौँ,
वर्षभन्दा के छ, त्यसमा 10 वर्ष राख्नु नि त, के यसको ओ त्यो हुँदैन कि कुरा। सुन्नुहोस्, मैले दुरुपयोग किन भन्यो भने 5 सुन्नु हो, नियमन ल्याउने नाममा दुरुपयोग हुन कि 3 वर्षभन्दा बढी कैद सजाय राख्यो भने अब मुद्दा
यसलाई नियमनमा ल्याउनु पर्यो नि।
नियन्त्रण होइन, नियमन गर्नुपर्छ।
चलाउने बित्तिकै थुनामा राख्नु पाइँदैन। सुन्नुहोस्, त्यो थुन्सेको बहसको लागि मुद्दा चलाउँदैमा 2 वर्ष 3 वर्षभन्दा कम सहितको सजाय भयो भने चाहिँ थुन्न पाउँदैन, जरिवाना गरेर कारवाही गरेर। तर थुन्ने नाममा नियमन गर्ने ठाउँमा डराएर थुनमा राखेर जेलमा राख्ने गऱ्यो भने त वाक तथा प्रकाश स्वतन्त्र पनि त हुन्छ। एकातिर दुरुपयोग पनि रोक्ने भन्ने, अर्कोतिर बोल्नै नपाएर जेलमा जाने अवस्था पनि गर्नु हुँदैन कि लट्ठी पनि नमरोस् सर्प पनि सर्प पनि मरोस् लट्ठी पनि नभाँचोस्।
त्यस्तो होइन
के भने 3 वर्षभन्दा कम कैद राखौँ, जरिवाना हाई राखौँ, उसलाई अकाउन्टेबल बनाउनु हो हाम्रो उद्देश्य, तर दुरुपयोग नहोस् भन्नु खोजेको।
होइन, यो मुलुकलाई स्विजरल्यान्ड जस्तो बनाउने हो भने असल चाहिँ नागरिकहरू बस्ने होइन।
यो कानुनी आधारहरू छन् के, न त 3 वर्ष कैद राख्ने बित्तिकै जब थुनिदिइहाल्छ पुलिसले, लानु बित्तिकै थुन्न राख्नु पाउने, 30 दिन थुनामा राख्नु पाइन्छ कि।
गलत कुरा बोल्यो भने थोर्ने भयो, फेक कुराहरू बोल्यो चाहिँ गलत खालका प्रमाणहरू पेस गरेर तपाईँको चाहिँ फेक प्रमाण पेस गरेर गऱ्यो भने थुन्नुपर्छ,
तपाईँको उद्देश्य जेलमा हाल्यो कि कारवाही सजाय गर्ने हो?
जेलमा पनि हाल्ने, सजाय पनि गर्ने।
होइन, जेलमा होइन, सजाय गर्ने, जरिवाना पनि गर्ने, तर प्रकाश राख्ने।
त्यस्तो होइन, सजाय तिर्छ, पैसा तिर्छ, फेरि गरिहाल्छ।
सर ब्यालेन्स गरौँ न सर, आज तपाईँ चाहिँ सत्तामा बस्यो भन्दामा आफूलाई भोलि त्यही कानुन तपाईँलाई लागु हुन्छ मोहनजी, हो मलाई पनि लाग्छ
त्यस्तो होइन, त्यस्तो होइन, त्यो मेरो लागि मात्र होइन, त्यो सबैको लागि हो। तपाईँको विरुद्धमा ल मान्नुहोस्, तपाईँको विरुद्धमा फेक डकुमेन्ट चाहिँ सिर्जना गरेर तपाईँको चरित्र भ्रष्ट गर्न कसैले गर्यो भने के गर्नुहुन्छ?
सामाजिक सञ्जाल एकछिन, सामाजिक सञ्जाल विधेयक संसदमा पेश छ, त्यो अब छलफलमा आउँछ।
छलफलमा आउँछ,
वास्तवमा त्यो नियन्त्रण होइन, नियमन
हो,
नियमन
हुनु
नियमन हुनुपर्छ,
गर्नुपर्छ,
आवश्यक छ।
नियमन गर्नै पर्छ नि,
त्यो
नियमन, तर
किन नगरी हुँदैन।
हामी सांसद छौँ, त्यहाँ
आधार पनि चाहियो, 5 वर्ष
ठिक
गरौँला। त्यो
7 वर्ष के हो देखिनुपर्छ भन्ने मेरो भनाइ
छ, ठिक छ, हजुरले भनेको ठिक हो, त नियमन चाहिँ गर्नै पर्छ।
हजुरले भनेको पनि ठिक, हजुरले पनि भनेको पनि ठिक
होइन, मोहन बानियाको भनाइ के भने जथाभावी बोलीलाई छोड्नु हुँदैन भन्ने भनाइ
हो। छोड्नु हुँदैन,
हो, त्यो हो,
हो, वास्तवमा हो।
त्यही होइन?
कतिको चरित्र भ्रष्ट गरिरहेका छन्, ठिक छ, गल्ती
कसैको चरित्र हत्या गर्ने, कसैको के गर्ने,
छोड्नु हुँदैन,
मान्छेलाई त कारवाही गर्ने नगर्ने होइन, तर चाहिँ गलत खालको चाहिँ तपाईँको फेक डकुमेन्ट
हो
आजकल यस्तो यस्तो फेक डकुमेन्ट, यस्तो यस्तो चाहिँ
चाहिँ सिर्जना गरेर मान्छेको चरित्रै सखाप, जीवनै सखाप बनाउनेलाई गर्नुपर्छ।
गरौँ गरौँ, सजाय गर्ने नै हो, तपाईँसित म सहमत छु कि दुरुपयोग भएको मागेको, तर दुरुपयोग यतातिर दुरुपयोग भएको छ भने भोलि त्यो ऐन आउँदा फेरि सरकारले बढी दुरुपयोग नगरोस् भनेको छु।
हो, कुरा त्यही
ल एकातिर आज चाहिँ यो कानुन नहुँदा यहाँ पर्याप्त दुरुपयोग यसले गर्यो सोसियल मिडियाको मान्छेले, त्यो कानुनले सरकारले पर्याप्त गरेको के गर्ने
सरकारले गरे पनि हुनुपर्छ। होइन, कोही मन्त्रीले गलत फेक कुरा तपाईँको चाहिँ गलत कुरा बोल्यो भने मन्त्रीलाई पनि लागोस्, समस्या भएन नि।
बुझे त्यो मानेछु। कति आधार के त 5 वर्ष राख्ने, 10 वर्ष राख्ने, 3 वर्ष राख्ने हो, त्यो छलफल गरौँ न, त्यसैले त छलफल गरौँ, राखौँ के
आधार त त्यो त तपाईँको चाहिँ रेकर्डिङ हुन्छ, हरेक हुन्छ, आधार त्यही त हो नि, होइन?
त्यो विधेयक छ, त्यो छलफल त हुन्छ नै त्यहाँ,
हो नि, आज हामी बोल्यौँ यही हो आधार। अरू आधार के छ मान्ने बोलेको आधार
गरौँ। तर स्वतन्त्रतालाई पनि हनन हुने कुरा गर्नु भएन कि, स्वतन्त्रता पनि ब्यालेन्स गरौँ। गलत तरिकाको माथि बोलेर मारमर्दन पनि गर्नु भएन, गर्नु
होइन, मोहनजीको भनाइ के आयो भने प्रधानमन्त्री विरुद्ध जथाभावी बोलेर छोड्नुहुन्न
पाइन्छ हुँदैन, हुँदैन त्यो स्वतन्त्र
होइन?
प्रधानमन्त्री मन्त्री विरुद्ध मात्र होइन,
त्यो
ठ्याक्कै।
सबै कोही एउटा राष्ट्रको चाहिँ कोही पनि नागरिक होस्, लेम्यान होस्,
निशी धमलाको विरुद्ध पनि बोल्यो भने छोड्नुहुन्न, चरित्र हत्या गर्न थाल्यो भने हुनु।
तपाईँको विरुद्ध हुनु भएन, मेरो पनि हुनु भएन,
जसको विरुद्धमा पनि,
आजकल त यस्तो यस्तो आएछ,
जसको विरुद्ध पनि हुनु भएन,
जसको विरुद्धमा पनि
कसैको फोटो कसैसँग मिलाएर के गरेर चाहिँ उ गर्यो भने चरित्र हत्या
त्यसमा सहमत छु म।
तपाईँको भोलि बिहान चाहिँ चरित्र एउटाले हत्या गरिदिन्छ, अनि के गर्नुहुन्छ?
गर्न भयो, त्यसले छोड्नु भएन नि, त्यसले सजाय पाउनुपर्छ।
मान्छे सुसाइड गरेर मर्छ।
हो, त्यसैले त्यसलाई कार्यान्वयन गर्ने 5 वर्ष राख्ने कि 10 वर्ष राख्ने कि 2 वर्ष राख्ने छलफल गर्नुपर्छ कि
हो, त्यो त
त्यो वर्षको कुरा अब फरक कुरा हो,
त्यो इम्पोर्टेन्ट छ नि, यसले
हुन्छ नि।
त्यो वर्षको कुरा फरक कुरा हो।
त्यो इम्पोर्टेन्ट छ, किनभने 3 वर्षभन्दा माथि सजाय राख्यो भने प्रहरीले त्यस्तो अनुसार च्याप्प समातेर 90 दिनसम्म राख्नु पाउने भयो कि 60 दिन राख्नु भयो। तर 2 वर्ष या 2 वर्ष 90 9 महिना राखिदियो भने चाहिँ तारिकमा राख्नु पाउँछ। तारिकमा के त्यस्तो गरी किन थुन्ने, तारिकमा राखेर जरिवाना दियो, तारिकमा राखेर राखौँ, त्यसले गर्दा स्वतन्त्रता पनि रह्यो। अनि भोलि होइन ए मैले गलत काम गरेँ जेल पनि जानु पर्छ, जरिवाना आउँछ भने डर पनि भयो कि लट्ठी पनि नबाँच्यो सर्प पनि मरोस् भन्नु खोजेँ मैले,
डेमोक्रेसीभित्र चाहिँ के छ भने अटोक्रेसी भएन भने डेमोक्रेसी फस्टाउँदैन है, यसरी बुझ्नु।
त्यति मात्रै खोजेँ मैले। फेरि
डेमोक्रेसीभित्र 100% चाहिँ डेमोक्रेसी भयो भने त्यहाँभित्र अटोक्रेसी चाहिँ कोही त ल सरकार चाहिँ ऊ भयो अरे, तपाईँ स्वेच्छाचारी भयो अरे, सरकारले जे पनि गर्न थाल्यो अरे, त्यहाँभित्र नियमन गर्ने नियन्त्रण गर्ने चाहिँ निकायले तपाईँले चाहिँ कोर्टले चाहिँ नियन्त्रण गर्छ, अर्कोले नियन्त्रण गर्छ, त्यहाँभित्र अटोक्रेसी चाहिँ चाहिन्छ।
त्यही भएर त्यस बरु अरू के गरौँ भने तपाईँले भनेको कुरा यदि यस्तो लाउनुहुन्छ भने अब आज चाहिँ के गरौँ भने दुरुपयोग हुने चान्स छ भनेर यो एन्टिसिपेटरी बेल भन्ने कन्सेप्ट छ कि इन्डिया अमेरिकामा कुनै बेलामा स्वतन्त्र लेख्यो, त्यो लेखेको कारणले कारवाही गर्नु चाह्यो भने सरकार अदालतमा जान्छ, म पत्रकार हुँ, मैले लेखेको थिएँ, मेरो त्यो इन्टेन्सन होइन, म अनुसन्धानमा बस्नु तयार छु, तर मलाई थुन्नी भयो, थुन्नी नभए मलाई त गरेको हुन म बेलमै बसेर मुद्दाको कारवाही गरेको भने त्यो चाहियो, त्यो ल चाहियो।
त्यसमा मोहनजी जाँदैन एउटा निष्कर्ष निकाल्नुहोस् न त।
अब
तपाईँले भनिरहनु भएको छ कम्बोडियामा प्रधानमन्त्रीको पैसा छ भनेर दुर्गा प्रसादले बोल्नुभयो, त्यो गलत हो।
त्यो त गलतै हो नि, त्यो प्रमाणै छैन सर, त्यो त गलत है, प्रमाण हो
त्यो त 100% गलत हो नि। उहाँले फेक सबै डकुमेन्टहरू फेक। प्रधानमन्त्रीलाई किन चाहियो र कम्बोडियाको चाहिँ आफ्नै चाहिँ सम्पत्ति चाहिँ सरकारले दिनुभएको छ, उहाँले के को चाहिँ उहाँ
उहाँमाथि कारवाही हुन्छ? अब कस्तो कारवाही हुन्छ?
कारवाही हुनु पर्यो,
उहाँले बोलिरहनु भएको छैन पछिल्लो समय प्रधानमन्त्री विरुद्ध।
कारवाही हुनु पर्यो। दुर्गा प्रसाद जस्तो मान्छेले फेक बोल्ने मान्छेले कारवाही हुनु पर्यो। उहाँले कति अरब रुपियाँ खरब रुपियाँ कसको नाममा छ, कसको वाहियात कुरा बोलिराख्नु भएको छ।
डलर। त्यो यो मोहनजीलाई कारबाही के गर्नुपर्छ भन्ने कुरा त्यस्तो चिज चाहिँ आउनु, त्यस प्रधानमन्त्री जस्तो मान्छेले त्यस्तो ल्याउनु चाहिँ हुन्न, उहाँसित म सहमत छु। तर कारबाहीको कुरा त्यसरी सजिलो ट्याम्म लगेर जेल हाल्नु भन्ने कुरा चाहिँ मान्दिनँ म।
होइन, कुरा सुन्नुहोस्, कतिपय देशहरूमा मृत्युदण्डको सजाय छ, कुरा सुन्नुहोस्, हाम्रो देशमा मृत्युदण्डको सजाय छैन, तर चाहिँ त्यस्तो गम्भीर खालका प्रकृतिका चाहिँ केसहरूमा चाहिँ के छ भने मान्छे सुसाइड गरेर मर्न सक्छ, त्यसको चरित्रको चाहिँ एउटा चाहिँ आउट भयो भनेपछि भोलि त्यस्तो अवस्थामा चाहिँ त्यो मान्छेलाई कुन कारबाही, सामान्य चाहिँ ल 2000 रुपियाँमा चाहिँ छुटकारा दिएर चाहिँ उसलाई चाहिँ फेरि उन्माद बनाउने त्यस्तो होइन।
त्यो सुसाइड त हेर्नुहोस् है, सरकारको ठाउँमा बसेर नचाहिने लेखेर सरकारका मान्छे पनि सुसाइड गरेर होलान्, सरकारले आँखा चिम्लेर उहाँ त्यो राहत नपाएर सुसाइड गरेर पनि अस्ति लोन लिन नसकेर राहत नपाएर ऋण आत्मदाह गर्ने पनि छन्।
त्यो होइन, त्यो त के अरे
त्यसैले त्यो छ नि एउटा चाहिँ चितवन कुरो। त्यसैले आत्मदाह दुवैतिर हुन्छ, त्यसैले यो दुवै हुनु भएन। गलत तरिकाबाट प्रधानमन्त्री जस्तो कुरालाई चाहिँ कम्बोडियामा पैसा छ भने कुनै प्रमाण पनि सट्ट बोलिदिनु पनि राम्रो होइन, त्यसको पनि कारवाही हुनुपर्छ। तर त्यो त्यति देखाएर अब कसै पर्छ बोल्न पाउनु हुन्न भन्नु पनि हुँदैन, जहाँ पनि अति अति बात चाहिँ गर्नु पर्दैन,
तपाईँ के भन्नु, जस्तो आज गान्धीजीले भनिरहनु भएको छ राष्ट्रिय जनता पार्टीको सभापतिलाई अब सभामुखले संसदमा जान दिनुपर्छ,
होइन, यो त कुरा के छ भने उहाँ त नैतिकताको आधारबाट उहाँ चाहिँ उपस्थित नहुँदा पनि हुन्छ।
ठ्याक्कै
त्यो भिन्नै कुरा हो नि त।
राज्य विरुद्धको चाहिँ तपाईँ फौजदारी अभियोगमा चाहिँ उहाँले चाहिँ झेलिराख्नु भएको छ, जुन कि किसिमको ठुलो कसुर लागिराखेको छ, उहाँले चाहिँ जिरह गर्नुभएको छ कि म चाहिँ उसो दोषी छैन भनिराख्नु भएको छ। अब धेरै चाहिँ त्यो अवस्थामा चाहिँ उहाँले चाहिँ दोषी मुखलाई लिएर चाहिँ त्यहाँ गर्न चाहिँ उचित मेरो विचारमा नैतिकताको आधारबाट चाहिँ उहाँले अहिले चाहिँ पेन्डिङ रूममा बस्दा पनि हुन्छ।
ए राम्रो, तपाईँले भने एकदम राम्रो, नैतिक आधारमा भाग लिनु, तर नैतिक पहिला कान त खोलिदिनु पऱ्यो, उहाँलाई भाग लिन दिनु पऱ्यो। भाग लिनु भएपछि ए म भाग लिन पाउने अधिकार छ, म बस्दिनँ है भन्ने त नैतिक पऱ्यो। अहिले भागै नलिए भनेपछि कहाँ नैतिक कुरा आयो?
त्यो त कुरा हो, त्यो कुरा चाहिँ होइन, त्यो कुरा
कानुनले छेक्ने नैतिक कुरा। तपाईँको कुरा के भन्छ, पहिला रवि लामिछाने मात्रै कुनै पनि सांसद 275 जना लागि म बोलेको,
त्यो कुरा गान्धी सर कुरा सुन्नुहोस्, त्यो कुरा पेट बोलीको कुरा हो। कुरा सुन्नुहोस्, पेट बोलीको कुरा हो, पेट बोलीको कुरा आउँछ, नआउने कुरा होइन, तर वास्तवमा चाहिँ सबभन्दा ठुलो चाहिँ नैतिकता हो, प्रेस्टिजको कुरा हो नि त।
अनि नैतिकता उहाँलाई मात्रै हो कि सभामुखले पनि छ? सभामुखले निर्णय गर्नु पर्दैन। मेरो के अरे चाहिँ प्रतिनिधि सभा नियमावली 248 को उपधारा 5 अनुसार कुनै पनि सांसद, रविलाई मात्रै होइन, म तपाईँको लागि पनि भन्छ, 245 सांसद थुनामुक्त भएपछि तुरुन्त चाहिँ उहाँको चाहिँ निलम्बन फुकुवा हुन्छ भनेर लेख्यो।
हो, कुनै पनि
बरु उहाँलाई चित्त बुझेन होइन, एकातिर सम्पत्ति शुद्धिकरणले पनि थुन्ची भनेको छ, यता मेरो मैले बनाएको ऐनले चाहिँ प्रतिनिधि खुल्छ भने बरु व्याख्या गरिदिनु न 281 अझ हो।
त्यो सभामुखले अधिकारभित्र कुरा गर्न सक्नुहुन्छ, त्यो कुराहरू चाहिँ ठिक छ।
सभामुखले त्यो अधिकार आएको तिमीले भन्नु पाइन्छ, बोल्नु उहाँ रुलिङ गर्ने भयो नि त, उहाँलाई गर्ने अधिकार पनि छ, गर्नु दायित्व पनि छ।
मैले अघि भनिहालेँ नि, त्यो पेट बोलीभित्र कुरा त बाहिर आउँछ त होइन?
यो होइन पेट बोली होइन, संविधानको बोली हो यो।
कुरा सुन्नु न, पेट बोली भएको बाहिर आउँछ भन्दैछु त होइन।
ए अँ ल,
निवेदनमा बिचमा लेखेका कुरा ती पेट बोली हुन्, ती
अब पेट बोली मन बोली के के त्यो बोली हो, बोली त बोली नै हो,
बोली नै हो। जे बोली भए पनि त्यहाँभित्र भएको चाहिँ कसुर त
बोली चाहिँ बोली हो। सभामुखज्यूले सम्मान्यज्यूले चुपचाप लाएर बस्नु हुँदैन, उहाँको नैतिक र कानुनी र संविधान दायित्व छ। म निर्णय गर्नुहोस्, हो यो भाग लिन पाउँदैन, तिमी पाउँदैन, किनभने संविधान मैले 261 प्रतिनिधि सभा नियमावलीको 261 अनुसार मैले निर्णय गरेँ, तपाईँ भाग लिन बोलिदिए भइहाल्थ्यो नि, अनि नभए उहाँ संसद जानुहुन्छ, उहाँ चुपचाप लाएर बस्नुहुन्छ।
होइन, चुपचाप लाग्नु भएको छैन, उहाँले चाहिँ गर्नुहुन्छ नि।
उहाँ त के भयो थाहा छ, सम्पत्ति
ठ्याक्कै जाँदै मृगेन्द्र कुमार सिंहले
मलाई चाहिँ त्यो सम्पत्ति शुद्धिकरण ऐन र सङ्गठित अपराधमा चाहिँ को चाहिँ दफा अनुसार चाहिँ गर्नुभएको छ। सायद रविजीको पार्टीबाट यति गएर त्यहाँ सभामुखजीले सायद निवेदन दियो, त्यसमा चाहिँ भनी पनि निर्णय गर्नुभएको छ।
निवेदन दिइसक्यो, निर्णय त गर्नु पऱ्यो नि त,
त्यो म त अब राष्ट्रिय सभामा छु, थाहा छैन त्यति, तर निर्णय गर्नुभयो।
छैन निर्णय भएको छैन, गरिदिनु पर्यो।
तर उहाँले भन्नुभएको छ यो दफा अनुसार तपाईँले चाहिँ भाग लिन पाउन सक्नुहुन्न भनेर सायद म चाहिँ मिडियामा नै पढेँ।
अनि मुखले बोलेर हुँदैन, निर्णय गर्नुपर्छ, उहाँले निर्णय गर्नुपर्छ।
अब निर्णय गर्नुभयो होला नि,
खै त हामी देख्दैनौँ, देख्नु पऱ्यो नि हामीले,
निर्णय गर्नुभयो होला चाहिँ,
निर्णय गर्नुभयो होला नि, तब त भन्नुभयो नि, तब मिडियामा आएछ नि।
खै देखिनु पऱ्यो, त्यो निर्णय लोकिन्छ होइन। उहाँले निलम्बन गरेको कुरा त लिखित रूपबाट आउने तुरुन्त, फुकुवा भएको कुरा या निलम्बन गर्नुपर्छ अब मिल्दैन।
फुकुवा भन्ने कुरा त फुकुवा गरिएकै छैन
अनि यो त के,
फुकुवा गरिएको छैन।
त भने कसरी आउने?
यो त भएन के, सभामुख भनेको तामेलदार हो र सरकारले ल्याउने बित्तिकै निलम्बन भनेर स्वाट्ट एक घन्टा नकुर्ने।
सभामुखको होइन, सरकार सभामुखको रजिस्टर त आउँदैन नि, त्यो सूचना टाँसो मात्रै हुन्छ।
हो हो,
अब के गर्ने त भने 205ले निलम्बन फुकुवा भयो कि होइन भने कहाँबाट थाहा पाउने हामीले? उहाँले रोकेको चाहिँ भइगयो।
कहाँबाट त्यो त्यहाँ भएन।
लले के भन्छ भने थुनेको
उहाँले निवेदन दिनुभएको थियो, त्यहाँ चाहिँ हामी मिडियामा नै पढेको, त्यहाँ चाहिँ तपाईँको यो दफा अनुसार चाहिँ हुँदैन जानुहोस् भनेर भन्नुभयो।
पर होइन, मैले रविको लागि बोलेको छैन कि, मैले रविको लागि बोलेको 275 सांसदलाई के बोलेको छु भने उहाँलाई निलम्बन भएको सूचना त्यहाँ आयो। अब चाहिँ त्यही ऐन अनुसार निलम्बन चाहिँ थुना मुक्त भएपछि निलम्बन पनि फुकुवा हुन्छ भन्ने कुरामा हुन्छ कि हुँदैन कुरा बोलिदिनु पऱ्यो नि उहाँले। निलम्बन निर्णय गर्नुपर्छ 261 अनुसार।
बोलिसक्नु भएछ, गर्नुभयो होला तब त बोल्नुभयो।
खै त कहाँ
होइन,
कहाँ
खै देखेँ छैन भन्छ रविजी त भन्नु निर्णय भएको छैन, मेरो निवेदन दिनुभएको छ कि दिएको पनि थाहा छ
अब रविजी के भन्नुहुन्छ त्यो त होइन, मिडियाहरूमा त आएको थियो त्यो यो दफा अनुसार तपाईँ जानुहोस्, चर्का चर्की भयो रे।
कहाँ। अब त्यो सूचना टाँस्नुपर्छ कि कहाँ, बकेट त लिखितमा अगाडि बकेटमा केही हुँदैन, फुकुवा आउनु पऱ्यो,
सूचना त पहिले निलम्बनको गरिसकेको छ। फुकुवा भएकै छैन भने कि कसरी आउनु पर्यो त?
त्यो ऐनले लेखाएको छ तपाईँ
ऐनमा सम्पत्ति शुद्धिकरण ऐनमा के छ
त्यसपछि आएको ऐन हो नि त।
होइन, यो के छ भने
त्यसले के भन्छ? त्यो ऐन लागु हुँदैन, त्यसपछि आएको ऐन लागु हुँदैन,
यो कारबाहीको यो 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 यो
प्रतिनिधि सभा त तपाईँले ल्याएको ऐन हो, आफूले ल्याएको ऐन हो,
त्यो नियमावली हो, त्यो
यो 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 के छ भने हजुर, यो
कुन होइन,
हो
कारबाहीको अन्धवेमा हुनुहुन्छ उहाँ।
नियमावली भए पनि कानुन हो, कानुन हो, होइन होइन।
नियमावली ऐन ठुलो कि नियमावली ठुलो?
ल ल कुन ऐन अनुसार आएको नियमावली भन्नुहोस्, कुन ऐन अनुसार आएको भन्नुहोस्।
होइन, प्रतिनिधि सभाको ऐन अनुसार आयो होला।
अहिले प्रतिनिधि सभा होइन, संविधानको धारा 104 अनुसार आएको कानुन हो त्यो। त्यो त सर्वोच्चले व्याख्या गरिसक्यो सर।
हो,
तपाईँले नियमावली भनेर कुन ऐन अनुसार आएको हुनु पऱ्यो?
कुन संविधान कुन ऐनले सम्पत्ति शुद्धिकरण ऐनको संविधान अनुसार होइन?
आयो चुनाव हुन्छ त यो समस्या। राजनीति गर्न नजाने र मैले सांसद हुन सकिनँ, कानुन नजाने तपाईँ वकिल हुन सक्नुहुन्न।
त्यही हो, त्यही हो होला,
यही हो यो समस्या।
त्यो डाक्टर साहब कुरा के भने ऐन कानुनहरू चाहिँ सही संविधान अन्तर्गत नै चाहिँ जन्मेका हुन्छन्, त्यसैले जन्माएको हो।
सही बुझ।
त्यसै कारणले कुरा के हुन्छ नि, म त्यही भन्दैछु, त्यहीँबाट जन्मेका चाहिँ ऐन कानुनहरू हुन्, ती ऐन कानुनहरूले जे निर्देश गरेको छ त्यही अनुसार चल्ने हो।
104 संविधानको धारा 104 भनेको कानुनै हो।
तर मैले भने नि रविजी अन्धवेमा हुनुहुन्छ।
कस्तो यार, तपाईँको तरबार म हटाउनु खोज्दै त तपाईँ राखेर म त ए तपाईँको तरबार खस्छ भोलि भने म तान्न खोजिरहेको छु, होइन मलाई खस्छ भने तरबारको टाउको भनेर कस्तो होला यार, म तपाईँको लागि लडिरहेको छु यार।
होइन, त्यो होइन, होइन, त्यो गम्भीर मुद्दाको अन्धवेमै हुनुहुन्छ। त्यो होइन, छेउमा पुग्नु भएको छैन, अन्धवेमा हुनुहुन्छ उहाँ।
होइन,
अब भोलि तपाईँ जानुहुन्छ, सत्ता त सधैँ बस्नुहुन्न होला, अनि यही तरबार तपाईँ लायो भने मैले बोलिदिनु पऱ्यो तपाईँको लागि। यस्तै गरेर ल्याएर नियम गऱ्यो भने ऊ मृगेन्द्रजीले गऱ्यो भने मैले आएर लड्छु तपाईँलाई।
त्यो वकिलको काम ओ होइन त,
हो गान्धीजी, कस्तो विडम्बना यार।
होइन, त्यो होइन, त्यो होइन,
कानुन व्यवसायको काम नै त्यही हो त।
तपाईँ जाहेर खाने, तपाईँ त्यहाँ सांसद तपाईँ हुने, तपाईँको तरबार झरेछ भने रोक्न म जान
बोल्नु
कानुन व्यवस्था काम भनेको जसले पनि बचाउ
गर्छु।
कानुन
गर्ने हो, जसले पनि बचाउ गरिदिने।
त्यस्तो होइन, त्यस्तो होइन। बचाउ त ठिक छ, एउटा कानुनी अब एउटा
हाम्रो वकिलको नाम त बचाउने हो नि।
म त बचाउ गर्ने पक्ष हुन्छ।
हो,
तर मैले यो विषयमा चाहिँ आज यो निलम्बनको विषयमा चाहिँ मैले कहिले रविको पक्षलाई होइन, मैले 275 जना सांसदको पक्षलाई बोलेको, संविधानको पक्षलाई बोलेको।
यदि
तपाईँलाई बोल्न गाह्रो हुन्छ नि, तपाईँ सांसद बसेर त्यो कुरा चाहिँ गरिदिनु होला कि।
यसबारेमा फेरि गरौँला कुरा। Thank you so much, कार्यक्रम आइदिनु भयो। यहाँ तिनैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
ल ल, धेरै धेरै धन्यवाद।
नमस्ते।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Original ergonomic kursi, V1 kursi.
Vbone, world class premium chair.
Nice Higher Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.